हामीलाई वास्ता गर्ने परमेश्वर प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई अभिवादन गर्न चाहन्छु। जय मसीह। आज फेरि पनि परमेश्वरको वचन लिएर आउने मौका पाउँदा असाध्यै हर्षित मुद्रामा छु म। परमेश्वरलाई धन्यवाद भएको होस्। र आज तपाईँहरूको माझमा फेरि पनि हामीहरूले मण्डली कस्तो हुनुपर्छ भन्ने बारेमा नै हामी कुराकानी गर्नेछौँ। परमेश्वरले मण्डलीको बारेमा के कुरा चाहनु भएको छ, मण्डलीबाट मण्डलीको लागि परमेश्वरले के कुरा चाहनुहुन्छ त, त्यो कुराको बारेमा आज हामी तपाईँहरूसँग फेरि हामी प्रस्तुत भएका छौँ। यही बारेमा हामी छलफल गर्नेछौँ। तपाईँहरू राम्रोसँगले बस्नुहोला र आशा छ तपाईँहरू सबैजनालाई परमेश्वरले सहायता गर्नुहुनेछ। हुन्छ, हामी यही समयमा हामीहरू यो जुम के भन्छ स्क्रिन सेयर मैले गरिसकेको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँहरू हेर्न सक्नुहुन्छ जुममा बनाएछ अनि स्क्रिन सेयरमा तपाईँहरू हेर्न सक्नुहुन्छ। र हामीले योभन्दा अगाडि के हेर्दै थियौँ भनेदेखि चर्च कस्तो हुनुपर्छ, यानि कि चर्च निरोगी हुनुपर्छ, चर्च स्वस्थ हुनुपर्छ। त्यसकारण आज हामीले चर्च हेल्थको बारेमा फेरि पनि कुरा गर्दैछौँ। हेल्दी चर्च कस्तो हुनुपर्छ भने हेल्दी परिवार जस्तो हुनुपर्छ। हेल्दी परिवार कस्तो हुनुपर्छ त भन्दाखेरि तपाईँहरूलाई अस्ति नै हामीले योभन्दा अगाडिको कुराहरूमा हामीले भनिसकेका छौँ। र हेल्दी परिवार भनेको कस्तो हुनुपर्छ, कुनै समस्या बिनाको हुनुपर्छ भनेर भन्दै थियौँ। त्यसपछि भन्दै जाँदा अस्ति हामीले पाँचौँ पार्टमा हामीले हेरिसकेका थियौँ। फेरि हामीले छैटौँ भागमा हामीले हेर्दै थियौँ कि मण्डलीको लागि परमेश्वरले के चाहनुहुन्छ, मण्डलीको लागि परमेश्वरले के चाहनुहुन्छ भन्ने बारेमा पनि हामी हेर्दै थियौँ। र मण्डलीको लागि परमेश्वरले के चाहनुहुन्छ भन्ने सन्दर्भमा हामीले छवटा पोइन्टहरूको बारेमा तपाईँहरूको माझमा प्रस्तुत गर्छु भनेर मैले भनेको थिएँ। छवटा पोइन्टहरू मध्ये तपाईँहरूलाई तीनवटा पोइन्टको बारेमा मैले बताएको छु। र छवटा पोइन्टहरू के थिए त भन्दाखेरि एउटा थियो सृष्टि, एउटा पतन, अर्को थियो इजरायल, अर्को थियो ख्रिस्ट अथवा येशू ख्रिस्ट, अर्को थियो चर्च अथवा मण्डली, अर्को थियो महिमा। यसले गर्दाखेरि अस्ति हामीले छैटौँ पार्टमा पनि हामीले के हेरिसकेका छौँ, इजरायलसम्म सृष्टि, पतन र इजरायलको बारेमा हामी हेरिसकेका थियौँ। अर्थात् हामीले मण्डलीको दृष्टिकोणबाट सृष्टि र मण्डलीको के कनेक्सन छ, पतन र मण्डलीको के कनेक्सन छ, यानि कि इजरायल र मण्डलीको के कनेक्सन छ अथवा के सम्बन्ध छ भन्ने बारेमा अस्ति हामी हेर्दै थियौँ। मण्डलीको लागि परमेश्वरले के चाहनुहुन्छ त भन्दै गर्दा यी छवटा कुराहरूबाट हामीले भनिराखेका थियौँ भने आज हामी कुराकानी गर्नेछौँ सातौँ पार्टमा। सातौँ पार्टमा आज हामी कुरा गर्नेछौँ चौथो पोइन्टबाट। चौथो पोइन्टमा छ ख्रिस्ट। ख्रिस्ट माने कि येशू ख्रिस्ट, अर्थात् परमेश्वरले मण्डलीबाट के चाहनुहुन्छ त भन्दाखेरि येशू ख्रिस्ट एउटा हाम्रो चाहिँ के छ भनेदेखि पोइन्टबाट हामी त्यो हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, पुरातन इजरायलको मुख्य पाठहरूमध्ये एउटा यो हो कि इजरायलसँग परमेश्वरको व्यवस्था, परमेश्वरको भूमि, परमेश्वरको उपस्थितिका सबै फाइदाहरू भए तापनि पतित मानवहरू आफूलाई छोडेर परमेश्वरको छवि बनाउन सकेनन्, किनकि उनीहरू पटक पटक परमेश्वरप्रति विश्वासयोग्य हुन सकेनन्। हामीले अस्ति के कुरा गर्दै थियौँ भने प्रियजनहरू, परमेश्वरको एउटै मात्र उद्देश्य थियो कि मेरो आफ्नै छविमा बनाएको, मेरो आफ्नै इमेजमा बनाएको, अर्थात् म जस्तै बनाएको अथवा परमेश्वर जस्तै बनाएको चिजहरूले परमेश्वर जस्तै काम गरून्, परमेश्वरले जस्तै काम गरून्, परमेश्वर जस्तै हुन्। अथवा उहाँ ठुलो परमेश्वर, हामी सानो सानो भए पनि उहाँको पछि पछि लाग्ने छोटे छोटे परमेश्वर भनौँ न, एउटा कुराले छोटा छोटा परमेश्वर होइन, बडा परमेश्वर होइन, छोटा छोटा होइन, फुच्चे परमेश्वर भनौँ न। पहिला पहिला मलाई एउटा कुरा याद आयो कि विराटनगरमा मेरो दाजुले काम गर्नुहुन्थ्यो। अनि त्यो विराटनगरमा काम गर्दाखेरि चाहिँ मेरो दाजुलाई चाहिँ त्यहाँको विराटनगर जुट मिलमा काम गर्नुहुन्थ्यो, त्यहाँका कर्मचारीहरूले चाहिँ मेरो दाजुलाई भन्थे दाल बाबु दाल बाबु भन्थे। अनि मलाई चाहिँ उनीहरूले नाम दिएको अर्कै थियो, दाल बाबु भन्थे।
मलाई चाहिँ सानो दाल बाबु भन्थे, दाल बाबु त दाल बाबु नै, तर सानो दाल बाबु भन्थे। सानो त्यहाँ चाहिँ अब धेरै जसो हिन्दी बोल्थे, इन्डियाबाट धेरै मान्छे आएको थिए। अनि छोटा दाल बाबु कैसे है भन्थे, अनि म हिन्दी बुझ्दैन थिएँ त्यो बेलामा, तैपनि छोटा छोटा भनेर भन्थे। त्यस्तै परमेश्वरले के चाहनुहुन्छ भने प्रियजनहरू हो, ठ्याक्कै परमेश्वरै भएको चाहिँ परमेश्वरले चाहनुभएको अवस्था छैन, किनभने सबै गुण उहाँले हामीसँग बाँड्नुहुन्न। तर छोटा छोटा चाहिँ उहाँ जस्तै जस्तै बासनादार, उहाँकै जस्तो बासना भएको चाहनुहुन्थ्यो, उहाँ जस्तै छवि भएको चाहनुहुन्थ्यो। तर प्रियजनहरू, उहाँको चाहना एकातिर थियो, तर चाहिँ अदनको बगैँचादेखि नै त्यो चाहना, उहाँले जुन गर्नुभएको चाहनामा कुठाराघात भयो। अर्थात् मानिसहरूले पापमा फसेर के गर्यो त भन्दा परमेश्वरको छवि अनुसारको परमेश्वरको छविमा काम गर्न सकेन, अथवा परमेश्वरको छविको प्रतिनिधित्व गर्न सकेन, अथवा परमेश्वरको प्रतिनिधित्व गर्न सकेन। प्रभु हुँ, प्रभु हुँ जस्तो चाहिँ भन्ने, अनि त्यसपछि इङ्ग्लिस लेख्दाखेरि आई लेख्दाखेरि पुरा आईको लागि हेर्नुहोस् त, जहाँ आई लेखे पनि क्यापिटल लेख्नै पर्ने कस्तो संसार होला। अनि त्यो चाहिँ म चाहिँ के भन्छ, परमेश्वरले पो म हुँ जो हुँ भन्नुहुन्छ त। हामी मान्छे जातिलाई यो कस्तो छ त भन्दा वेस्टर्न संस्कृतिले आई लेख्दाखेरि जहाँ पनि I capital लेख, सानो लेख्न नपाई भनेर आई चाहिँ जहिले पनि त्यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ के भनेदेखि इगोइजम भनेको के, इगोइजम, म नै ठुलो हुँ। त्यो त परमेश्वर एक्लैले भन्ने कुरो, त्यसलाई चाहिँ हामी युड भन्छौँ हिब्रू भाषामा, युड हे वा हे भन्ने कुरामा यावे भन्दाखेरि युड भनेको चाहिँ म हुँ, मभन्दा अर्को कोही छैन भनेको। तर चाहिँ मानिसहरू पतनमा फसेर के गर्छ भन्दाखेरि तिमी नै हौ नि, परमेश्वरभन्दा बराबरी किन हुँदैनौ भनेर लुसिफरले त्यही फर्मुला बतायो कि स्वर्गमा चाहिँ लुसिफरले चाहिँ परमेश्वरलाई के गरे त, म पनि त आराधना पाउनु पर्ने, म पनि त हुँ नि, मेरो पनि स्वर्गदूतहरू मेरो अन्डरमा छन् भन्दाखेरि अनि त्यहाँ आई भएको थियो। आई भनेको कति खराब छ बेला बेला भने हेर्नुहोस् है, यस र यनको बिचमा, यस र यनको बिचमा आई हाल्यो भनेदेखि चाहिँ एकदम पाप हुन्छ। यस र यनको बिचमा ओ हाल्यो भने चाहिँ पुत्र हुन्छ, पुत्र एकदम चाहिने चिज हो। यस र यनको बिचमा यु हाल्यो भने सन हुन्छ, सूर्य हुन्छ, त्यो पनि चाहिने चिज हो। आई एउटा हालिदिनाले पाप बसिहाल्यो। त्यसकारण यस आइएन सिन, त्यसकारण आई भनेर सबै मान्छेले बिच बिचमा छेउमा बिचमा सबै आइहाल्छन्। अनि त्यसले गर्दा किन त त्यो संसारले र शैतानले सिकाएको कुरा हो प्रियजनहरू हो। अनि यो आई भनेपछि मानिसहरूलाई परमेश्वरले आफ्नै छविमा आफ्नै सेवा गरोस् भनेर बनाएको त मानिस मै पो हुँ ठुलो हुँ भनेर भन्न लाग्यो, परमेश्वरको छविमा आउन आएन, विश्वासयोग्य भएन, अविश्वासी भयो। त्यस कारणले गर्दाखेरि परमेश्वर के चाहनुहुन्छ त ख्रीष्टबाट चाहनुभयो परमेश्वरले। फेरि हेरौँ इजरायलको कथाले हामी प्रत्येकलाई कसरी नम्र तुल्याउनु पर्छ, कसरी नम्र तुल्याउनु पर्छ भनेर सोच्नुहोस्। अनि परमेश्वरले हामीलाई पापबाट र मृत्युबाट बचाएर पवित्र बनाएर परमेश्वरको छविको पुनः निर्माण गर्न सक्नुहुन्छ। प्रिय प्रियजनहरू हो, पापको कारणले गर्दा हिजो जस्तै हामीले पतनको कुरा गर्यौँ, पतनको कारणले गर्दा इजरायलीहरू गनगने भए, त्यही कुरा चाहिँ मानव जातिमा सर्यो। त्यस कारणले गर्दाखेरि मानिसहरूलाई परमेश्वरले अझै पनि चाहनुहुन्थ्यो कि अझै पनि चाहनुहुन्छ म जस्तै हुन सकोस्, मेरो जस्तै छवि हुन सकोस् भनेर परमेश्वरले चाहनुहुन्छ। मानिसहरूमा तर त्यो छैन। त्यसैले मानिसहरूमा उहाँकै जस्तो छविको पुनर्निर्माण गर्नको लागि परमेश्वरले चाहनुभयो। त्यसको लागि परमेश्वरले एउटा स्याम्पल पठाउनु भयो, स्याम्पल अथवा आफै स्याम्पल बनेर प्रभु येशू बनेर यस पृथ्वीमा आउनुभयो। ल अब तिमीहरूले कसरी परमेश्वरको छवि अनुसारको हुनुपर्छ भनेर बिर्सिसक्यौ, त्यसकारण म तिमीहरूलाई सिकाउँछु भनेर प्रभु येशू आफै परमेश्वरको छवि बनेर यस पृथ्वीमा आएर हामीहरूको लागि एउटा स्याम्पल, एउटा नमुनाको रूपमा प्रस्तुत हुनुभएको कुराहरू, अर्थात् परमेश्वरले त्यसरी नमुना प्रस्तुत गर्नुभयो। त्यसकारण परमेश्वरले मण्डलीबाट के चाहनुहुन्छ त भन्दा प्रभु येशू ख्रीष्टको नमुनाको मानिसहरू भएको परमेश्वरले चाहनुहुन्छ। त्यसैले परमेश्वरले आफ्नो एकमात्र ईश्वरीय पुत्रलाई मानिसहरूको स्वरूपमा जन्म हुन पठाउनु भयो। फिलिपी 7:2-7 भन्छ, यो मेरो प्यारो पुत्र हो जससँग पिता राम्ररी खुसी हुनुहुन्थ्यो, जुन पुत्रले आफैलाई पूर्णतया परमेश्वरको शासनमा राज्यमा सुम्पनुभयो। प्रियजनहरू हो, यहाँनिर फरक के छ भने हामी के कुरा गर्छौँ भनेदेखि आदमलाई पहिलो आदम भन्छौँ भनेपछि येशू ख्रीष्टलाई दोस्रो आदम भन्छौँ। प्रियजनहरू, पहिलो आदम भनेको परमेश्वरले भनेको नमान्ने, अनाज्ञाकारी, त्यसको ठिकको उल्टो दोस्रो आदम भनेको परमेश्वरले भनेको मान्ने, परमेश्वरले भनेपछि जे पनि गर्ने। उता पहिलो आदमले परमेश्वरले भनेको कुरा नमानेर पतन भयो। अब यतातिर परमेश्वरले भनेको भनेको मानेर प्रभु येशू दोस्रो आगमनले पतन भएको मानिसहरूलाई पतन नहुने मार्गमा सार्नुभयो। प्रियजनहरू, हो त्यसरी परमेश्वरले चाहिँ के गर्नुभयो त भन्दा प्रभु येशूको मार्गमा जो जो आउँदछ त्यो पतनबाट उम्किएर शुद्धताको मार्गमा पसिसकेको हुन्छ। किनभनेदेखि किन पहिलो आदम जसले चाहिँ पाप गर्यो त्यसैको मार्गमा हामी हिँडिराखेका थियौँ अनि कतिपय छौँ पनि। र चाहिँ के भनेदेखि अब परमेश्वरले अब यसरी हिँड्यो भने तिमीहरूलाई म के गर्छु त भन्दा शुद्धतामा शुद्ध बनाउँछु भनेर कसरी हिँड्ने त, एउटा नमुना पठाइदिनु न, एउटा स्याम्पल पठाइदिनु न भन्दा चाहिँ प्रभु येशू आउनुभएको कुराहरू हामीले बुझ्नु पर्दछ। त्यसैले प्रभु येशूले सबै कुरा परमेश्वर पिताको खुसीको लागि सुम्पिनु भयो अनि हामी पनि परमेश्वर पिताको खुसीको लागि सुम्पिएर अनि उहाँको छविमा हामी विकसित हुनुपर्छ। त्यसैलाई मण्डली भनिन्छ अनि त्यही नै स्वस्थ मण्डली हुन्छ। त्यही कुरा चाहिँ परमेश्वर पिताले हामीहरूबाट अथवा मण्डलीबाट त्यो कुरा चाहनु भएको छ भन्ने कुरा हामी एउटा पाउँदछौँ। आदमले जे गरेनन् त्यो उहाँले गर्नुभयो। उहाँले शैतानको प्रलोभनको प्रतिरोध गर्नुभयो। मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट निस्किएको हरेक वचनद्वारा बाँच्छ भनेर उहाँले उजाड स्थानमा उपवास बस्दा जुन व्यक्तिले आदम र हव्वालाई प्रलोभनमा पारेको थियो त्यही शक्तिलाई प्रभु येशूले नाश गर्नुभयो। मत्ती 4:4 भन्छ नि, के भन्छ? आदमले जे गर्यो प्रभु येशूले त्यो गर्नु भएन, आदमले जे गरेन प्रभु येशूले त्यो गर्नुभयो। अर्थात् आदमले जुन परमेश्वरको आज्ञा पालन गरेन प्रभु येशूले गर्नुभयो। अनि आदमले जे कुरा गर्यो आज्ञाको उल्लङ्घन गर्यो, प्रभु येशूले त्यो गर्नु भएन। त्यस कारणले गर्दा यसको परीक्षामा पनि उहाँलाई पारियो। उहाँलाई परीक्षामा पारियो। मत्ती 4:4 भनिएको छ, शैतान पठाइयो, 40 दिनसम्म खान पिउन पनि नदिकन त्यहाँ राखियो। अनि त्यो परीक्षा कठोर परीक्षामा त्यहाँ पारियो। अहिलेका मानिसहरूले 40 दिनको उपवास भन्छन्, के भन्छन् के भन्छन् थाहा छैन। 40 दिनको उपवास बसेका भौँ भन्ने मानिसहरू 40 दिनको उपवास बस्नुभन्दा अगाडि ती मानिसहरू 40 40 40 केजीका थिए। 40 दिनको उपवास बसेर पुरै प्रार्थना गरिसकेपछि ती मानिसहरू जोख्ता सबै 50-50 किलोका भएछन्। भनेपछि उपवास भएछ कि मिठो मसिनो परेछ। अनि त्यो उपवास कस्तो खालको उपवास हो? प्रभु येशूले चाहिँ त्यो उजाड स्थानमा के खानुभयो, के पिउनुभयो, कहाँ सुत्नुभयो आदि इत्यादि हामीले गर्दा त्यो 40 दिनको उपवास जो प्रभु येशू बस्नुभयो त्यो 40 दिनलाई कति साह्रो निन्दा गरेको जस्तो भयो नि त, होइन? हामी 40 दिनको उपवास बस्छौँ भन्छौँ, बस्नुहोस्, बस्नु त बस्नुपर्छ, राम्रो छ। तर जसले 40 दिनको उपवास बस्छ ऊ हाड र छाला चाहिँ किन हुँदैन हो? यही अचम्म लाग्छ मलाई। 40 दिनको उपवास बस्छु भन्छ, तर ऊ चाहिँ के भन्छ 40 दिनसम्म पनि 40 किलोको मान्छे 50, 50को 60, 60को 70, त्यसपछि डायबिटिज यस्तो किसिमको भइरहेको छ। अनि यस्तो किसिमले चाहिँ प्रभु येशूले त्यो गर्नुभएको होइन। प्रभु येशूले साँच्चैको उपवास बस्नुभएको, प्रभु येशूले साँच्चै नै परमेश्वर पिताले भनेको मान्नुभएको। आजको जस्तो हामीहरू कतिपय हामीहरू पाखण्डी जस्तो उहाँले गर्नु भएन। त्यसैले गर्दा प्रभु येशूको नमुनाको रूपमा हामीहरू जिउनुपर्छ भनेर परमेश्वर पिताले हामीलाई चाहनुहुन्छ, यानि कि परमेश्वरले मण्डलीबाट त्यो कुरा चाहनुहुन्छ प्रियजनहरू हो। अनि इजरायलले नगरेको काम उहाँले गर्नुभयो। हेर्नुहोस् है, इजरायलले नगरेको काम उहाँले गर्नुभयो। उहाँले पूर्णतया पिताको इच्छा र व्यवस्था अनुसार जीवन बिताउनु भयो। के भन्नुभयो थाहा छ? यहाँ चाहिँ यूहन्नाको 8:28 28 र 6:38 अनि 12:39 पनि हेर्नुभयो भने त्यहाँ के भनिएको छ भनेदेखि म आफैले केही गर्दिनँ, तर पिताले जे जे सिकाउनु भएको छ त्यही बोल्छु भनी परमेश्वरको आज्ञाकारिता, विश्वासयोग्यता, पवित्रताको पुनर्बहाली गर्नुभयो। जे कुरो गुमेको थियो प्रियजनहरू हो, त्यो के गुमेको थियो? आज्ञाकारिता गुमेको थियो। कोद्वारा गुमेको थियो त? आदमद्वारा गुमेको थियो। अरू के गुमेको थियो? विश्वासयोग्यता, पवित्रता सबै गुमेको थियो। यिनी सबैलाई पुनर्बहाली गर्ने काम चाहिँ कोद्वारा भयो?
प्रभु येशूद्वारा भयो। त्यस कारणले गर्दा प्रभु येशूको नमुना अनुसार हामी चल्यौँ भने परमेश्वर हामी चाहिँ प्रभु येशूको नमुना अनुसार चल्यौँ भने 2 वा 3 जना मात्रै चल्यौँ भने प्रियजन हेर्नुहोस्, परमेश्वरलाई थाहा छ चल्न गाह्रो हुन्छ भनेर परमेश्वरलाई थाहा छ। त्यही भएर प्रभु येशूले भन्नुभयो 2 या 3 जना, 2 वा 3 जना मात्रै चल्यौ भने पनि पुग्छ हो भनेर भन्नुभयो। त्यसैले त परमेश्वरले भन्नुभयो 2 वा 3 जना मात्रै मेरो नाममा भेला हुन्छन् भने मण्डली त्यही हो भन्नुभएको छ, म त्यहाँ हुन्छु भन्नुभएको छ नि त। धेरै मान्छे खोज्नै भएको छैन, आफूसँग त 12 जना मात्रै थियो, हामीसँग चाहिँ कसरी 100 200 1000 खोज्नु त? जहाँ 100 200 1000 छन् त्यहाँ मण्डलीमा किचलो हुन्छ, एड्स पनि लागेको हुन्छ, भनेको मात्र त्यहाँ व्यभिचारी पनि हुन्छन्, त्यहाँ चाहिँ दुनियाँभरका रोग लागेको हुन्छ, निमोनिया लागेको पनि हुन्छन् त्यहाँ, किनभने मान्छे झगडा गरिरहन्छन्, झगडा गर्ने खोक्ने हो नि, निमोनिया ख्वाक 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 गरेर खोकिरहन्छन् भने झगडा गरिरहन्छन्। अनि त्यहाँ चाहिँ के भनेदेखि आँखा चाहिँ के भने आँखा टेढो आँखा भएका मानिसहरू पनि हुन्छन्, किनभने कसैलाई हेर्न चाहँदैनन्। ती सबै बिमारी, विभिन्न प्रकारका बिमारी हुन्छन् भने मण्डलीमा। त्यस्तो मण्डली खोजेको होइन प्रियजनहरू, बरु 2 या 3 जना हुन्, असलै हुन्, ठिकै हुन्, सङ्ख्या होइन क्वालिटी हो भनेर भन्न खोजेको प्रियजनहरू। त्यसलाई चाहिँ के भनेदेखि भन्दछ भनेदेखि चाहिँ स्वस्थ मण्डली भन्छ। त्यसैले कतिपय अवस्थामा कति तपाईँलाई सोध्छन् नि, कतिपय पास्टरहरूलाई यो गाह्रो पर्छ। अलि पास्टरको सेमिनारहरूमा जाँदाखेरि चाहिँ परिचय दिँदाखेरि कति पास्टरजीले के भन्नुहुन्छ भने, हाम्रो त दिन शनिबार, हरेक शनिबारको 3 सङ्गति हुन्छ, एक सङ्गतिमा 150 जना आउँछन्, अनि बिहानै प्रिचिङ, दिउँसै प्रिचिङ, बेलुकै प्रिचिङ गर्नुपर्ने हुन्छ, गाह्रो छ हो, सङ्गति बिजी छु म त भ्याउँदिनँ पो पास्टर बाबु। अनि ती नजिकै अर्को हुन्छ फेरि 15 जना विश्वासी भएको मान्छे हुन्छ, अनि ऊ चाहिँ के गर्छ अनि सोधिदिन्छ, पास्टर बा हजुरको चाहिँ कति छन् नि विश्वासीहरू रेगुलर आउने भनिदिएपछि ल अब मारेन, भुतुक्कै पारेन। हो हेर्नुहोस् त शैतानले कसरी खेल्छ, शैतानले कसरी खेल्छ, कसरी खेल्छ, तपाईँ हाम्रो दिमागभन्दा बाहिरबाट खेल्छ हेर्नुहोस्। अनि उसले भन्छ, केही त जवाफै दिँदैन बिचरा पास्टर बाबुले, अघि नै हानिहालेछ ताजन, के भनेर जवाब दिनु। अनि त्यसपछि आएर के भन्छ त भन्दाखेरि मेरो त छैन हो, मान्छे छैन, मेरो त त्यस्तै छन् हो, सबैजना आयो भने त्यस्तै 15 परिवार जति छन्, 15 जनालाई उसले नि 15 परिवार ठोकिदिन्छ अब, किनभने साह्रै तलै त जहाँ बस्नु भएन नि भनेर एकपछि अर्को झुट्टाका झुट्टा परमेश्वरको पवित्र पवित्र के भन्छ भने शरीरमा खेल्या छन्, खेल्या छन् मान्छेहरू। त्यसकारण प्रियजनहरू, परमेश्वर प्रभु येशूले जानेरै भन्नुभएको छ, 2 वा 3 जना, 2 वा 2 भन्दा बढी जति भए पनि हुन्छ। 2 वा 2 जना भन्दा बढी भनेको के हो? तिमीहरूको कोही मान्छे पाएन भने पनि श्रीमान र श्रीमती चाहिँ 2 भनेको के, 2 जना र एउटा बच्चा होला नि त कम्तीमा, होइन? 2 वा 2 भन्दा बढी भनेपछि श्रीमान श्रीमती र एउटा बच्चा कोही पाएन भने त्यति भए पनि हुन्छ है भनेर ल हेर्नुहोस् त कसरी भनेको छ त्यहाँ। भनिसकेपछि तर परमेश्वरले के हेर्नुहुन्छ त भन्दा पुनर्बहाली हेर्नुहुन्छ। के को पुनर्बहाली हेर्नुहुन्छ? आज्ञाकारिताको पुनर्बहाली, विश्वासयोग्यताको पुनर्बहाली, पवित्रताको पुनर्बहाली, ताकि त्यो चर्च, जो सानो चर्च, फुच्चे चर्च, कोपिला जत्रो चर्च परमेश्वरको सेवाको लागि तयार भएर माथि स्वर्गमा पनि उसको चाहिँ के भनेदेखि मजाले आदर भएको होस् प्रियजनहरू। त्यसैले प्रभु येशूको नमुनामा हामी सङ्ख्या होइन, हामी चाहिँ के हुनुपर्छ त? क्वालिटी। क्वालिटीलाई के भन्छ नेपालीमा? गुणात्मक हो त, गुणात्मक हुनुपर्छ, एकदमै गुणात्मक। धेरै चर्च हुने ठाउँमा पनि सेवा गरेको छु मैले, धेरै ठाउँमा चर्च, धेरै चर्चमा धेरै मान्छे चर्च हुने। म फिलिपिन्समा हुँदाखेरि एकै सिटिङमा 6000 मान्छे अट्ने ठाउँमा पनि मैले सेवा गरेको छु। अनि हुन त त्यो ठाउँमा 3 वर्ष बस्दाखेरि एक दिन पनि प्रचार गर्ने मौका त पाएन, तर एक दिन चाहिँ टेस्टिमनी भन्ने मौका चाहिँ पाएको थियो र चाहिँ असरिङको काम, त्यहाँको एउटा लिडरसिपको काम चाहिँ गर्थ्यौँ हामीहरू। भनेपछि 6000 एक सिटमा, 3 कहाँ 5 सिटसम्म त्यहाँ सङ्गति हुन्थ्यो, डेढ घन्टा, ठ्याक्कै डेढ घन्टा। अनि त्यसपछि ठ्याक्कै अर्को सुरु भइहाल्थ्यो, ठ्याक्कै स्टेरियो टाइपको। अनि त्यो चाहिँ के भन्ने अब सिनेमा हो भल भन्ने कि त्योभन्दा कति ठुलो कति ठुलो, त्यस्तो किसिमको चाहिँ हुन्थ्यो। प्रियजनहरू, तपाईँहरूले विचार गर्नुहुन्छ हो कि होइन भनेर विचार गर्नुहुन्छ भने CCF Philippines भनेर गुगलमा टाइप गर्नुहोस्, युट्युबमा टाइप गर्नुहोस्, देखिहाल्नुहुन्छ कत्रो छ भनेर चाहिँ देखिहाल्नुहुन्छ। त्यहाँको पास्टर, सिनियर पास्टरको नाम पास्टर पिटर चान्ची भन्ने थियो, फिलिपिनो चाइनिज हो। अनि त्यसपछि तपाईँहरूले ठ्याक्कसँग देखिहाल्नुहुन्छ। भनेपछि त्यो चर्चमा विभिन्न समस्याहरू, समस्या झेली नसक्ने समस्या हुन्थे प्रियजनहरू। तर थोरै छौँ भने त हामी त्यही भएर स्मल ग्रुप हामी पढ्छौँ नि, त्यही कुराले गर्दाखेरि हो। त्यसैले परमेश्वरले किन यो सबै कुरा गर्दै हुनुहुन्छ भने उहाँको फोकस हामीद्वारा के चाहनुहुन्छ भने, उहाँले मण्डलीद्वारा के चाहँदै हुनुहुन्छ भने विश्वासयोग्यता, पवित्रता, पुनर्बहाली भएको आज्ञाकारिता, पुनर्बहाली भएको चाहनुहुन्छ। मान्छे कति धेरै मान्छे ल्यायो भनेर चाहने होइन, तर कति धेरैलाई सुसमाचार सुनायो भन्ने चाहिँ हो नि। फेरि मान्छे कति धेरैलाई सुसमाचार सुनायो भन्ने कुरा हो, सुसमाचारीय लाइफ जियो कि जिएन भन्ने कुरा हो। त्यसैले गर्दाखेरि चाहिँ परमेश्वरले यसरी हामीलाई चाहिँ चलाउनु हुँदछ र परमेश्वरको छवि अनुसार हामी हुनलाई परमेश्वरले बोलाउनु भएको छ। त्यसैलाई चाहिँ स्वस्थ मण्डली भन्छ प्रियजनहरू। यो पुत्र जसले आफ्नो पितालाई पूर्ण रूपमा चित्रण गर्नुभयो, उहाँले चेला फिलिपलाई भन्नुभयो, जसले मलाई देखेको छ उसले पितालाई देखेको छ, यूहन्ना 14:9 भनिएको छ। यसको अर्थ पिता जस्तो पुत्र, किनकि जुन जुन स्वभाव र गुणहरू पिताका थिए त्यही स्वभाव र गुणहरू पुत्रका पनि थिए। प्रियजनहरू, यहाँनिर आएर तपाईँले एकदम इम्पोर्टेन्ट कुरा के छ त भन्दा पिता र पुत्र एकै हुन् भनेको मतलब के? एकै हुन् होइन, एउटै हो के, एउटै हो। फेरि पनि हेर्नुहोस्, तपाईँको दाहिने हात र तपाईँको दाहिने हातमा के फरक छ? त्यही हो। तपाईँको हिजोको दाहिने हातमा, हिजोको दाहिने हात तपाईँको चाहिँ के खेतमा काम गरेर आएको दाहिने हात थियो, त्यो दाहिने हातमा चाहिँ के भने पसिना लागेको थियो। अहिलेको दाहिने हात चाहिँ खाना खानुभयो, के गर्नुभयो, धुनुभयो, के फरक छ? दुईटा दाहिने हातमा के फरक छ? एउटै त चिज हो। तपाईँ अमेरिकामा जाँदाको दाहिने हात र नेपालमा हुँदाको दाहिने हात के फरक छ? एउटै त हो। भन्नुको मतलब के भनेदेखि तपाईँलाई यो कसरी सम्झाउँ कि म त्यही सम्झाउनलाई अलिकति यो एप्रोप्रिएट एक्जाम्पल त होइन, तर भन्न खोजेको कुरा संसारमा जति पनि मानव जातिहरू छन् नि, ती सबै मानव जातिहरूको कुनै पनि कसैको पनि गुण कसैसँग मिल्दैन, कसैको के छ कसैको के छैन। तर परमेश्वर पिताको स्वभाव गुण जे जे छ पुत्रको ठ्याक्कै त्यही नै छ। त्यसकारण प्रियजनहरू, यो सब जति सबै गुणहरू परमेश्वर पिताको छ पुत्रको पनि त्यही भएको हुनाले उनीहरू एउटै भयो। दाहिने हात is equal to दाहिने हात। त्यसले गर्दाखेरि के हो त भन्दा पितामा भएको गुण सबै पुत्रमा। त्यसकारण प्रियजनहरू के चाहिँ त भन्दाखेरि कसको कस्तो बाउ जस्तै छोरो भएछ भनेर भन्छन् नि, हो भन्नुको मतलब के हो त, बुवा जस्तै छोरो होस् भन्ने चाहनुहुन्छ के परमेश्वर पिताले। बुवा जस्तै छोरो होस् अथवा मेरै छविमा होस् अथवा मैले जे गरेको त्यही गर्न सकोस् अथवा येशूले जे गरेको त्यही गर्न सकोस्, सबै नगरे पनि कमसे कम गर्न सकोस्, तर प्रभु येशूले गरेको कुराहरू कति गर्न सक्छ भनेर प्रभु येशूले त्यो हामीलाई त्यो दिनुभएको छ, त्यो अधिकार, त्यो गर्न सकोस्। प्रभु येशू कस्तो हुनुहुन्थ्यो त्यस्तै किसिमको चाहिँ के भनेदेखि जीवन जियोस् भनेर परमेश्वरले चाहनुहुन्छ प्रियजनहरू। हो त्यस्ता त्यस्ता व्यक्तिहरू भएको मण्डली चाहिँ के हो त भन्दाखेरि स्वस्थ मण्डली हो। तर सबै हिजो अस्ति हामीले हेर्दाखेरि सबै मण्डली एकैचोटि झडाकसँग एकै रातमा त्यस्तो हुँदैन, तर हुने कुरामा बढ्दै जानु पर्यो, कोसिस गर्दै जानु पर्यो, खस्न भएन, कोसिस हुँदै जानु पर्यो। यो कुरालाई चाहिँ के हो त स्वस्थ मण्डली भनेर हामी भन्दछौँ। परमेश्वरले यही कुरा ख्रीष्टलाई पठाएर यही कुरा हामीबाट चाहँदै हुनुहुन्छ। फर्केर हेर्दा नयाँ नियमका पत्रका लेखकहरूले उहाँलाई अदृश्य परमेश्वरको प्रतिमा भनेर भने, भनेपछि कलसी 1:15 र परमेश्वरको महिमाको चमक, उहाँको अस्तित्वको सही प्रतिनिधित्व भनेर सम्बोधन गरेका छन्। हिब्रू 1:3 अन्तिम आदम अथवा नयाँ इजरायलको रूपमा येशू ख्रीष्टले मानिसमा परमेश्वरको छविलाई छुटकारा दिनुभयो भनेर भनिएको छ। त्यस्तै तैपनि ख्रीष्टले व्यवस्थाको आज्ञाकारिताद्वारा परमेश्वरको महिमा पवित्रताको चित्रण मात्र गर्नु भएन, उहाँले पापीका लागि क्रुसमा मर्नु भएर तिनीहरूले योग्यको अपराधको दण्ड परमेश्वरले महिमित दया र प्रेम देखाउनु भयो। प्रियजनहरू, यहाँनिर कुरा के छ भने जसरी हामीले यो पदहरू हामी हेरौँ, कलसी 1:15 भनिएको छ प्रभु येशू भनेको परमेश्वरको के हो त भन्दा प्रतिमा अर्थात् नमुनाको अर्थमै हामीले बुझ्नु पर्दछ भनेर भनिएको छ। त्यस्तै गरिकन के त हिब्रू 1:3 भन्दछ परमेश्वर प्रभु येशू भनेको के हो? परमेश्वर पिताको प्रतिनिधि भएर भनिएको छ। त्यस्तै गरिकन त्यो चाहिँ के त परमेश्वर पिता प्रभु येशूले के गर्नुभयो? आज्ञाकारिता गर्नुभयो, व्यवस्थाहरू अनुसार जिउनुभयो, जे भनिएको छ त्यो गर्नुभयो, परमेश्वर पिताले जे भन्नुभएको त्यो गर्नु भएन। त्यसैले गर्दाखेरि चाहिँ उहाँले के गर्नुभयो त भन्दा यी सबै मानिसहरूले चाहिँ पाप गरेर चाहिँ के भनेदेखि मृत्यु पालेर बसेका छन्, त आफै मृत्यु बनेर मृत्यु चाखेर उनीहरूलाई छुटकारा दे भनेर भनिसकेपछि उहाँ त्यो किसिमले अपराधको दण्डको रूपमा उहाँ हामीहरूलाई छुटकारा दिन आउनुभयो। प्रियजनहरू हो, त्यसले गर्दाखेरि हामीहरू कस्तो हुनु पर्दो रहेछ त भन्दाखेरि परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुँदो रहेछ। परमेश्वरले हामीलाई यति प्रेम गर्नुहुँदो रहेछ कि उहाँ आफै पुत्र बनेर हाम्रो लागि मर्न आउनुभयो भनेपछि अनि हामीले चाहिँ उहाँको आराधना नगर्ने, हामीले चाहिँ उहाँको महिमा नगर्ने, हामीले चाहिँ उहाँको आज्ञाकारी नहुने, हामीले चाहिँ उहाँलाई चाहिँ के भनेदेखि धन्यवाद नदिने। त्यसरी धन्यवाद दिएनौँ, आज्ञाकारी भएनौँ, विश्वासयोग्य भएनौँ भने उहाँले रगत बगाएको मान्छे बनेर आएर हामी सबैको पापलाई छुटाएर, पापबाट छुटाएर पवित्रताको मार्गमा ल्याएर राखेको के चाहिँ काम लाग्यो त? के फाइदा भयो त? त्यसकारण हामीले केही पनि गर्न सक्दैनौँ भने परमेश्वरलाई धन्यवाद दिने अनि परमेश्वरको छवि अनुसार हामीले जिउनु आवश्यक छ। त्यही नै छवि अनुसार जिउनु नै परमेश्वरको के हो त? सही मण्डली हो र त्यही अनुसार जिउनु नै स्वस्थ मण्डली हो। यो प्रतिस्थापन बलिदान भनेको पुरानो नियमको कुरा, पुरानो नियमले सबैतिर इङ्गित गरेको कुरा हो। पाप गरेपछि आदम र हब्बाको नाङ्गोपना ढाक्न जनावरहरूको बारेमा, मारिएका जनावरहरूको बारेमा सोच्नुहोस्। अब्राहम र इसहाकको लागि कसरी परमेश्वरले झाडीमा भेडा उपलब्ध गराइदिनु अनि इसहाकलाई बचाउनु भयो भनेर त्यो बारेमा सोच्नुहोस्। भन्नुको मतलब के हो त? परमेश्वरले कसरी मानिसहरूलाई मर्नबाट जोगाउनको लागि परमेश्वरले उपायहरू रच्नु भएको कुराहरू हामीहरूले देख्न सक्दछौँ। प्रियजनहरू, योसेफलाई हामी हेरौँ। योसेफको बारेमा तपाईँ सोच्नुहोस्, जो बलिदान गरिएको थियो अथवा भाइहरूले उसलाई मारिसकेका थिए र चाहिँ के भनेदेखि आफ्ना भाइहरूद्वारा पठाइएको थियो ताकि उसले एक दिन राष्ट्रको लागि मध्यस्थता गर्न सकोस्। तर भाइहरूले त उसलाई त योसेफलाई त मार्न भएर खाडलमा हालेका थिए नि, तर परमेश्वरको योजना छुट्टै थियो। परमेश्वरले उसलाई छुटकारा दिनुभयो। परमेश्वरलाई यस्तो छुटकारा दिनुभयो कि येशूकै नमुनाको रूपमा योसेफलाई पनि चलाउनु भयो त्यो बेलामा, येशूकै नमुनाको रूपमा, अर्थात् राष्ट्रको मध्यस्थताको रूपमा, अर्थात् यहुदीहरू र अन्य जातिहरूको बीचमा मध्यस्थता गर्नको लागि चलाउनु भयो। नत्र भने तिनीहरू कसरी त्यहाँ चाहिँ अनिकालको बेलामा पनि मिश्र देशमा गए, मिश्र देशको मानिसले त्यहाँ चाहिँ योसेफको कारणले गर्दाखेरि स्वीकार गरे, स्वागत गरे। अनि यो किसिमले चाहिँ परमेश्वरले के गर्नुभयो त भन्दाखेरि चाहिँ योसेफलाई त्यसरी चलाउनु भयो। अनि जति मृत्युबाट उसलाई छुटकारा दिएर परमेश्वरलाई के भन्छ प्रभु येशूको नमुनामा चलाउनु भयो। हो, त्यस्तै किसिमको छवि हामी हुनुपर्छ। हामी चाहिँ के जस्तो हुनुपर्छ त? हिजो जस्तो हामी पनि भन्दै थियौँ नि त, प्रेरितको पुस्तकमा हुँदाखेरि हामी पनि मोसा जस्तै हुनुपर्छ, किन त्यो पनि मान्छे थियो त, प्रभु येशू जस्तो त हुन सक्दैन अरे। हामी मोसा जस्तो हुन सक्छौँ, हामी चाहिँ के भनेदेखि स्टिफनस जस्तो हुन सक्छौँ, हामी चाहिँ के भनेदेखि यहाँ योसेफ जस्तो हुन सक्छौँ। यसरी हामी हुन सक्छौँ नि त। तर चाहिँ के भनेदेखि हामी भइरहेका छैनौँ। तर परमेश्वरले यो छवि चाहिरहनु भएको छ प्रियजनहरू। त्यसकारण प्रभु येशूको नमुना दिएर परमेश्वरले मण्डलीबाट उहाँको छवि चाहनु भएको छ प्रियजनहरू। इजरायलका मानिसहरूले इजरायलका जेठा छोराहरूलाई बचाउन आफ्नो घरको ढोकामा थुमाको रगत छेपेको तर्फ विचार गर्नुहोस्।
अनि इजरायली परिवारले यो पशुले बगाएको रगत मेरो हुनुपर्छ भन्दै आफ्नो पाप बलि मन्दिरको चोकमा ल्याएर जनावरको टाउकोमा हात राखेर घाँटी काटेको बारेमा सोच्नुहोस्। प्रधान पुजारीले सबै मानिसहरूको लागि प्रायश्चित बलिदान चढाउनलाई एक वर्षको एकपटक होली अफ होलीमा प्रवेश गर्ने बारेमा सोच्नुहोस्। अगमवक्ता यशैया मार्फत आएको यस्तो प्रतिज्ञालाई विचार गर्नुहोस् कि ऊ आफ्नो हाम्रा अपराधहरूको लागि छेडियो, ऊ हाम्रा अधर्मको लागि कुचियो, हामीलाई शान्ति ल्याउने दण्ड ऊमाथि पर्यो र उसको घाउले हामी निको हुन्छौँ भनेर यशैया 53:5 भनेको कुराहरू सोच्नुहोस्। यी सबै कुराहरू विचार गर्दाखेरि, यो योसेफको कुराहरू विचार गर्दाखेरि, त्यस्तै गरिकन के भनेदेखि प्रभु परमेश्वरले चाहिँ आदम र हव्वा नाङ्गो हुँदाखेरि जुन जनावर मारेर उनीहरूको नाङ्गोपन ढाकेको कुरा गर्दाखेरि, अनि इसहाकको चाहिँ के भनेदेखि मार्ने बेलामा चाहिँ के भनेदेखि त्यहाँ थुमा उपलब्ध गराएको कुराहरू सोच्ने हो भनेदेखि यी तमाम कुराहरू सोच्दाखेरि अनि हामी के बुझ्छौँ त भन्दा अन्त्यमा यशैया अगमवक्ताको 53:5 भनेको जस्तो सम्पूर्ण कुराको एउटा छवि, सम्पूर्ण कुराको ती जनावरहरू जति मारिए ती जनावरहरू तिमी मानिसहरूको लागि, कसैलाई नाङ्गो ढाक्नलाई, कसैलाई ज्यान बचाउनलाई, कसैलाई के गर्नलाई, यस्तै गरी जसरी पशु मारियो त्यस्तै गरी अन्तिमको बलिदान तिमीहरूलाई बचाउनलाई गरिनेछ भनेर चाहिँ यो कुरा गरेर प्रभु येशूको नमुनाबाट हामी चल्यौँ भने हाम्रो मण्डली एकदमै असल हुनेछ भन्ने कुराको सन्देश परमेश्वरले ख्रीष्ट येशूबाट त्यो कुराहरू चाहनुभयो र हामीबाट त्यही चाहनुभयो। जसले प्रभु येशू जस्तै भएर हिँड्दछ त्यो चाहिँ परमेश्वरले चाहनुभएको छ। प्रियजनहरू, यी सबै र अरू धेरैले येशू ख्रीष्टलाई औँल्याएका थिए र जो परमेश्वरको बलिदानको थुमाको रूपमा क्रुसमा जानुभयो, उहाँले माथिल्लो कोठामा आफ्ना चेलाहरूलाई बताउनुभयो। उहाँ पश्चाताप गर्ने, पाप विश्वास गर्ने सबैको लागि आफ्नो रगतमा नयाँ करार प्रस्ताव गर्न जानुभयो। प्रियजनहरू हो, यस्तै गरिकन उहाँले के गर्नुभयो त भन्दाखेरि हामी पापी मानिसहरूको लागि, अझ मैले यो माथि एउटा कुरा भनेको के छ भने त्यो बेलामा चाहिँ जुन बेला पाप बलि चाहिँ के भनेदेखि पाप बलि बेलामा अथवा चढाउने बेलामा जसले पाप गरेको छ उसले चाहिँ के भने थुमालाई मन्दिरमा लिएर जान्थ्यो। मन्दिरमा लिएर गएपछि पुजारीको अगाडि उस अनि तीनजना हुन्थे, अनि पुजारी, अनि त्यो थुमा, अनि त्यसपछि लाने मान्छे। अनि लाने मान्छेले के भन्थ्यो त भन्दाखेरि त्यो थुमाको टाउकोमा हात राख्थ्यो। थुमाको टाउकोमा हात राखेर के गर्थ्यो त भन्दा मैले गरेको जति पाप छ त्यो जम्मै पाप यो जनावरमा सरोस् र मैले गरेको पापको कारणले मर्नुपर्ने मृत्यु यसैले भोगोस् भनेर उसले चाहिँ के भने त्यहाँ प्रतिज्ञा गरेपछि त्यसलाई पाप बलिको रूपमा काटिन्थ्यो। त्यही कुराहरू किन त्यो गरेको त भन्दाखेरि हो त्यस्तै गरी हामी सबैको पाप प्रभु येशूको टाउकोमा परिसक्यो। त्यहाँ चाहिँ के गरियो त भन्दा काँडाको मुकुट लगाइयो, अनि त्यसपछि हात खुट्टामा किला ठोकियो। यो सबै कुरा के हो त भन्दा त्यो थुमाको बलि, थुमालाई त्यो पापी मान्छेले टाउकोमा हात राखेर ल त चाहिँ मर, मेरो पाप तैँले लि, मेरो पाप मेरो रगतमा भएको पाप तेरो रगतमा सरोस्, मैले गरेको पाप तैँमा सरोस्, अनि त मर अब भनेर बिना दया, हेर्नुहोस् है, बिना दया, यता उल्टोबाट बिना दया बिस्तारै काटेर, किन बिस्तारै काट्नु पर्यो बिचरालाई? परमेश्वरले त्यो दिनुभयो कि यो चाहिँ कष्ट सहेर उसको पापको खातिर मुख थुनेर कष्ट सहेर मर्नु परेको छ उसलाई। त्यो चाहिँ के भनेको त आखिरमा अब त त्यो गर्नु पर्दैन नि। अब त्यो चाहिँ के भनेको त भन्दा साह्रै नै कष्ट सहेर मानव जातिको खातिर पाप बलिको रूपमा प्रभु येशू आएर मानिसलाई जोगाउनु भएको कुरा होइन त। अब त बोकाहरू बलिहरू गर्नु पर्दैन नि। हो, त्यस कारणले यही कुरा परमेश्वरले चाहनुहुन्छ कि मानिसहरूले प्रभु येशू हाम्रो लागि बलि हुनुभयो, हाम्रो पापहरू उहाँले लिनुभयो, हामीहरू पापको कारणले हाम्रो रगत बग्नुपर्ने ठाउँमा उहाँको लास्टै पापिष्ट भएर उहाँको रगत बग्यो, अनि त्यसैमा हाम्रो के भयो त भन्दाखेरि छिनोफानो भयो, त्यसैबाट हामीले के भयो त भन्दा कट्टा भयो, अनि त्यसपछि आएर हामी बाँच्यौँ भनेर हामीले जुन प्रकारले सोच्ने हो, जुन प्रकारले विश्वास गर्ने हो, त्यो थियो को त्यो प्रभु येशू परमेश्वर पिताको नमुना हो। त्यस्तै नमुना भएर हामीहरू पनि जिउनुपर्छ। त्यसरी जिउने मण्डली चाहे 2 या 3 जना हुन्, त्यो मण्डली साँच्चैको हेल्दी मण्डली हो प्रियजनहरू। त्यस्तै अब फेरि मण्डलीकै कुरा गरौँ। मण्डलीको कुरा गर्दाखेरि पाँचौँ पोइन्टमा छ मण्डली। उसो परमेश्वरले चाहिँ के चाहनुहुन्छ त हेरौँ। हामी जो हाम्रा पापहरूमा मरेका थियौँ, ख्रीष्टको मृत्यु र पुनरुत्थानमा बप्तिस्मा लिँदा जीवित बनाइयो। यसैले पावलले घोषणा गरे, तिमीहरू सबै ख्रीष्ट येशूमा विश्वासद्वारा परमेश्वरका छोराहरू हौ, किनकि ख्रीष्टमा बप्तिस्मा लिने सबैले ख्रीष्टको लुगा लगाएका छौ भनेर गलाती 3:26-27 भन्छ। र तिमीहरू छोराहरू भएकोले परमेश्वरले उहाँको पुत्रको अब्बा बुबा भनेर पुकार्ने आत्मालाई तिम्रो हाम्रो हृदयमा पठाउनु भयो भनेर गलाती 4:6-7 भन्छ। प्रियजनहरू, हामीले यो कुरो महत्त्व के कुरो बुझ्नुपर्छ त भन्दा चर्च भन्नाले प्रभु येशूकै नमुनामा हामी जिउने, प्रभु येशूकै अथवा परमेश्वरकै छोराछोरीको रूपमा हामी हुनुपर्ने, किनभने परमेश्वरले हामीलाई लुगा लगाइदिनु भएको छ। किन त भन्दाखेरि ख्रीष्टमा बप्तिस्मा लिने सबैले ख्रीष्टको लुगा लगाएका छौँ। अर्थात् ख्रीष्टको लुगा लगाउनु भन्नु मतलब के हो त? सेतो वस्त्र धारण गरेका छौँ। प्रियजनहरू, तपाईँहरूको हाम्रो शरीरमा सेतो वस्त्र धारण गरेका छौँ, देखिँदैन, तर त्यो चाहिँ बप्तिस्मा लिइसकेपछि त्यो सेतो वस्त्र हामीलाई धारण गर्न दिएको छ प्रभु येशूबाट। त्यो भनेको के हो? पवित्रताको चिन्ह। हामीलाई पवित्रतामा परमेश्वरले बप्तिस्मा दिनुभएको छ भनेर भनेको। त्यस्तै गरिकन त्यति मात्र होइन, परमेश्वरले हामीलाई यस्तो एउटा अधिकार दिनुभएको छ कि परमेश्वरलाई हामी के भन्छौँ? पिता, बुबा, अब्बा भनेर भन्ने हामीहरूको चाहिँ के छ भनेदेखि अधिकार हामीलाई दिनुभएको छ। परमेश्वरले अधिकार दिनुभएको छ। मान्छेले कसैले कसैलाई भन्न सक्छ, पिता भन्न सक्छ, बुबा भन्न सक्छ, अनि अब्बा भन्न सक्छ, आदि इत्यादि भन्न सक्छ, नो प्रब्लम। तर चाहिँ के भने बाटोमा हिँड्दाखेरि पनि मान्छेले बुढेसकालको मान्छे भने बुवा भनेर बोलाउन सक्छ, काका भनेर बोलाउन सक्छ, तर उसको त काका होइन, उसले काका भन भनेको पनि छैन। तर काका नभन भन्दा पनि, बुबा नभन भन्दा पनि भनिहाल्छ। म अस्ति उता भरतपुरमा गएको थिएँ, एकजना मान्छेले बुवा तपाईँ किन लाइनमा बस्नुभएको, यहाँ के थियो काम भनेर सोध्यो। अब उसलाई मैले बुवा भन भनेको पनि थिएन, उसले भनिदियो, अब अचानकमा भनिदियो, तर मैले केही भनेन, मेरो यस्तो काम थियो बाबु भने मैले। तर हेर्नुहोस् त प्रियजनहरू, मैले अधिकार नदिँदा नदिँदै उसले भनिदियो, मैले तैपनि केही भनिनँ। तर परमेश्वर पिताले त हामीलाई अधिकारै दिनुभएको छ, लेखेरै दिनुभएको छ, प्रतिज्ञा गरेरै दिनुभएको छ, हामीलाई पुरा लेखेर सही छाप गरेरै दिनुभएको छ, तिमीले मलाई अब्बा पिता भन्न सक्छौ भनेर। यसको मतलब के हो त? लेखेरै दिनुभएको छ, ख्याल ख्यालमा दिएको त होइन। त्यो मलाई चाहिँ नि भरतपुरमा म त्यहाँ के लाइसेन्सको काम गर्न जाँदाखेरि बुवा के हो भनेर भन्दै थियो, अनि त्यसले मलाई बुवा भन्ने बित्तिकै उसले अब मलाई मसँग भोलि अंश माग्न आउँछ त? आउँदैन नि, त्यो त एकैछिन पो भनेको त। तर मैले उसलाई यदि कागजमा वकिल राखेर लेखेर आजदेखि तिमी मेरो छोरा, म तिम्रो पिता बुवा भएँ भनेर लेखेर दिएको भए पर्सिदेखि के गर्छ? यहाँ ल अंश अलिकति बाँड्नु पर्यो भनेर आउने अधिकार हुन्छ उसलाई। प्रियजनहरू, लेखेर दिएको छैन भने हुँदैन। तर परमेश्वर पिताले हामीलाई के गर्नुभएको छ? लिखितमा दिनुभएको छ। परमेश्वर पिता कहिल्यै नढाँट्नुहुने परमेश्वरले हामीलाई लिखितमा लेखेर प्रतिज्ञा गरेर दिनुभएको छ। हामी उहाँलाई अब्बा पिता भन्न सक्छौँ भने अब हामी उहाँको घरानाका भएनौँ त? हामी उहाँको घरानाका हौँ भने उहाँको पवित्र घरमा हामी चाहिँ के चाहिँ भनेदेखि रक्षण बोकेर जाने त पिठ्यौँमा? उहाँको घर एकदम सुक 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 परेको छ, बासनादार छ भने चाहिँ हामी पनि बासनादार भएर चट्ट लुगा लगाएर बासनादार भएर जानु पर्दैन कि म बुवा तपाईँलाई मैले कोसेली ल्याइदिएको छु भनेर एक बोरा चाहिँ त्यो के भन्छ भनेदेखि फोहोर लिएर जाने, डुङरुङ्ग गनाउने हो। त्यस कारणले गर्दाखेरि हामी यदि उहाँका छोराछोरी हौँ भने, यदि उहाँ हाम्रो अब्बा पिता हो भने हामी उहाँको घरमा बस्ने हामीलाई अधिकार दिएको छ। यदि हामीलाई अधिकार दिएको छ भने उहाँ त्यो घर कति सफा छ, कति कति पवित्र छ, त्यस्तै पवित्र भएर हामी जानु पर्यो नि त नुहाइधुवाइ गरेर।
हो। त्यो भन्नुको मतलब के हो त? परमेश्वरले हामीलाई के गर्नुभएको त? पवित्र हौ भनेर भन्नुभएको छ प्रियजन हो। त्यही चाहिँ स्वस्थ मण्डली हो। परमेश्वरका यी धेरै छोराछोरीले के गर्ने? हामीहरूले स्वर्गमा पुत्र र पिताको चरित्र र समानता र छविको महिमा देखाउनु पर्छ। हेर्नुहोस् है, यहाँ दोहोऱ्याइरहेछ है त्यही कुरा। हामी के गर्नुपर्छ? उहाँको पिता र उहाँको मतलब उहाँको छोरा छोरीको रूपमा हामीले उहाँको छवि देखाउनुपर्छ। संसारमा पनि हामीले उहाँको छवि देखाउनुपर्छ। शैतानले हामी स्वर्ग जाने बेलामा शैतानले बाटामा भेट्छ, ओ कता हिँडेको? स्वर्ग हिँडेको, स्वर्ग त यही त हो नि, हेर कस्तो रमाइलो छ, के चाहियो? सुन चाँदी सबै कुरा छ तिम्रो लागि भनेर देखाउँछ। होइन, मेरो पिताको घर यो हो त। स्वर्ग पृथ्वी समुद्र बनाउने पिता जो प्रभु येशू भएर संसारमा आउने, जो क्रुसमा मारिनुहुने, त्यही परमेश्वरको घर हो त यो। त्यस्तो त लाग्दैन मलाई। हो भने बस्छु क्यार, होइन भने येशूको नाममा बाटो छोडिदेऊ क्यार भनेपछि के भन्छ? अनि त्यसपछि उसले सम्झिन्छ, ओहो यो मान्छे त खतरै भएर आएछ, यो मान्छे त येशूबाट सिकेको मान्छे रहेछ। किनभने येशूलाई पनि त्यो उजाड स्थानमा मैले चाहिँ फसाउन जाँदाखेरि येशूले पनि भनेको थियो, शैतान हट मेरो बाटोबाट, पिताको के भन्छ भने वचनद्वारा उसलाई हटाएको थियो। त्यस्तै पो बोल्छ यसले त मसँग भनेपछि होइन, यो यहाँ फस्नेवाला छैन, छोड्दै यसलाई बाटो भनेर बाटो प्रशस्त गरिदिन्छ, मार्ग प्रशस्त। हामी अनि पिताको घरमा जान्छौँ। किन त भन्दा हामी उहाँलाई उहाँकै चरित्र छ, हामीसँग उहाँकै छवि छ, हामीसँग उहाँकै समानता छ, हामी त्यसै कारण उहाँको महिमा गर्न सक्छौँ, जान्छौँ। त्यसै गरी गर्दा त्यो शैतानले पनि हामीलाई छोडिदिन्छ। यसको मतलब हामीलाई जाऊ जाऊ भनेर हाम्रो महिमा गर्छ, त्यहाँ उसले हामीलाई आदर गर्छ, हामीलाई क्याप्चर गरेर राख्दैन, हामीलाई चाहिँ के भनेदेखि अपहरण गरेर राख्दैन, छोडिदिन्छ प्रियजनहरू। अनि हामी के गर्छौँ? सरेर जान सक्छौँ। येशूले हेर्नुहोस् है, अब यहाँ येशूले हामीलाई शान्ति गराउनेहरू हुन् भन्नुहुन्छ। किनभने पिताले हाम्रो आफ्नो पुत्रको बलिदानद्वारा आफू र हामी बीच शान्ति स्थापना गर्नुभएको छ। किनभने परमेश्वरले हामीप्रति के गर्नुभएको छ? शान्ति स्थापना गर्नुभएको छ येशूद्वारा। येशूले हामीलाई हाम्रा शत्रुहरूलाई प्रेम गर्न भन्नुहुन्छ, किनभने स्वर्गमा हुनुहुने हाम्रा पिताले हामीलाई प्रेम गर्नुभयो जो पहिले उहाँका शत्रु थिए। भन्नुको मतलब के त? हामी परमेश्वरका शत्रु थियौँ, उहाँले हामीलाई प्रेम गर्नुभयो। अब परमेश्वरले हामीलाई के भन्नुभयो? तिमीहरू मेरा शत्रु थियौ, शत्रु हुँदा हुँदै पनि मैले तिमीहरूलाई प्रेम गरेँ। अब तिम्रा पनि पल्लो घरमा शत्रु होलान्, तिनीहरू शत्रु हुँदा हुँदै तिमीहरूले पनि प्रेम गर भनेर प्रभुले भन्नुभयो। किन त? छवि बनाउनलाई, नत्र त छवि नबन्ने रहेछ प्रियजनहरू। हामी अझै पनि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। ए हामीले परमेश्वरलाई प्रेम गरेको कारणले परमेश्वरले हामीलाई प्रेम गरेको हो र? होइन। हामी त दुष्ट हुँदाहुँदै, हामी पापिष्ट हुँदाहुँदै, हामी अपवित्र हुँदाहुँदै परमेश्वरले हामीलाई प्रेम गर्नुभएको होइन। त्यस कारणले गर्दाखेरि हामी विरोधी हुँदाहुँदै गर्नुभएको होइन। त्यस कारण हाम्रो छिमेकीले पनि हामीलाई विरोध गर्दा गर्दै, हामीलाई चाहिँ हामीमाथि दुष्ट व्यवहार गर्दा गर्दै हामी उनीहरूलाई प्रेम गर्नुपर्छ भनेर प्रभुले भन्नुभएको छ। किन? के को खातिर? मात्र हाम्रो एउटै लक्ष्य छ, परमेश्वर पिताको छविलाई मेन्टेन गर्न। परमेश्वर पिताको छविलाई हामीले के गर्नुपर्छ? कायम राख्नको लागि। प्रियजनहरू हेर्नुहोस् है, त्यो चाहिँ के हुन्छ? पक्का मण्डली हुन्छ। येशूले हामीलाई एकअर्कालाई प्रेम गर्न भन्नुहुन्छ, किनकि हामीले उहाँलाई प्रेम गर्नको लागि आफ्नो जीवन दिनुभयो र उहाँ यसले संसारलाई उहाँ कस्तो हुनुहुन्छ भनेर देखाउनेछ। अर्थात् हामीले एकअर्कालाई प्रेम गर्यौँ भने के देखाउँछ त? हामी त्यही छवि देखाउँछौँ, त्यही प्रतिनिधित्व गर्छौँ। परमेश्वर यस्तो हुनुहुँदो रहेछ, यो जस्तै, आहा कस्तो राम्रो, ल हेर्नुहोस् त व्यवहारले कति राम्रो कुराहरू परमेश्वरले गर्नुभएको छ। त्यो चाहिँ मण्डली हो। येशूले प्रार्थना गर्नुभयो कि हामी एउटै हुनेछौँ जसरी उहाँ पिता एक हुनुहुन्छ भनेर यूहन्नाको 17:20-23 भनिएको छ। येशूले हामीलाई सिद्ध हुन भन्नुहुन्छ, किनकि हाम्रा स्वर्गीय पिता सिद्ध हुनुहुन्छ। येशूले हामीलाई मानिसहरूको माछा मार्नेहरू र सबै राष्ट्रहरूमा चेला बनाउन जान भन्नुहुन्छ। मत्ती 4:19-28 29 सम्मलाई भनिएको छ, 28 को 19लाई। अनि त्यस्तै उहाँले हामीलाई पठाउनुहुन्छ जसरी पिताले उहाँलाई पठाउनु भएको छ। जस्तो बाबा त्यस्तै छोरा, जस्तो छोराहरू हुन आवश्यक छ। प्रियजनहरू, यहाँनिर के भनेको छ? फेरि छविकै कुरा गरिरहेछ। यहाँनिर यहाँसम्म के भनिएको छ त भन्दाखेरि प्रभु येशूले, परमेश्वर पिताले प्रभु येशूलाई जस्तो भन्नुभयो, प्रभु येशूले हामीलाई पनि त्यस्तै भन्नुभयो। परमेश्वर पिताले प्रभु येशूलाई दोस्रो आदम बनाउनु भयो, अनि दोस्रो आदम प्रभु येशूले पनि हामीलाई दोस्रो आदमै जस्तो बनाउन चाहनुहुन्छ, बन भन्नुहुन्छ, सिद्धतातिर लाग भन्नुहुन्छ। हो, त्यसरी लाग्ने मानिसहरूको ग्रुपलाई चाहिँ मण्डली भन्छ। अरू चाहिँ मण्डली होइन, क्लबहरू नै हुन् प्रियजनहरू। ख्रीष्टको कामद्वारा तिनीहरूको पापबाट शुद्ध र आत्माको कामद्वारा नयाँ सृष्टि पुनर्जन्म हृदय प्रदान गरिएको र उहाँका मानिसहरूले परमेश्वरको सिद्ध छविलाई पुनः प्राप्त गर्न थालेका छन्। ख्रीष्ट हाम्रो पहिलो हुनुहुन्छ भन्ने कुरा 1 कोरिन्थी 15:23 भन्छ। उसले घुम्टो हटायो, मण्डलीलाई फेरि एकपटक पिताको छवि हेर्नको लागि बाटो खोल्यो भनेर 2 कोरिन्थी 3:14 र 16 भन्दछ। हामी अहिले विश्वासद्वारा उहाँको छविलाई देख्दछौँ र एउटै छविमा एक तहको महिमाबाट अर्को महिमामा परिणत हुँदैछौँ। 2 कोरिन्थी 3:18। के तपाईँ मण्डलीको लागि परमेश्वरको उद्देश्यलाई दुईटा पदहरूमा सारिएको हेर्न चाहनुहुन्छ? पावल घोषणा गर्दछ। अर्थात् के त भन्दाखेरि परमेश्वरले के भन्नुभएको छ त भन्दाखेरि पावलले भनेको जस्तै कि परमेश्वरले भन्नुहुन्छ कि हामी एक महिमाबाट अर्को महिमामा बढ्दै जानुपर्छ। एक महिमा भनेको के हो? अलि कम्ती शुद्ध। अनि त्यसो अर्को महिमा भनेको के हो? अलि बढ्ता शुद्ध। त्यसपछि त्यहाँबाट अर्को महिमा भनेको के हो? अझ बढी पवित्र। त्यसपछि अर्को महिमा भनेको के हो? अझ बढी पवित्र। त्यसरी महिमामा बढ्दै जानु भनेको के हो? आजभन्दा भोलि पवित्र, भोलिभन्दा पर्सि पवित्र, पर्सिभन्दा पर्सि पवित्र। यसरी महिमामा बढ्दै जानुपर्छ। के हामी त्यो गर्न सक्छौँ? के हामीले त्यस्तो गर्नको लागि मण्डलीमा फोकस गरेको छ? के हामीले त्यस्तो गर्नको लागि मण्डलीलाई सिकाएका छौँ? छैन भने त्यो मण्डली हुँदैन प्रियजनहरू, त्यो त क्लब मात्रै हुन्छ। त्यसैले हामीले के गर्नुपर्छ त भन्दा परमेश्वरको एक महिमाबाट अर्को महिमा बढ्ने व्यक्तिहरू चाहिँ मण्डलीमा हामीले विकास गर्नुपर्छ। त्यस्तै गरिकन परमेश्वरको अभिप्राय यो थियो कि अब मण्डली मार्फत उहाँले ख्रीष्ट येशू हाम्रा प्रभुमा पुरा गर्नुभएको उहाँको अनन्त उद्देश्य अनुसार स्वर्गीय क्षेत्रका शासकहरू र अधिकारीहरूलाई परमेश्वरको बहुमुखी ज्ञान प्रकट गरिनुपर्छ। भन्नुको मतलब के हो? प्रभु येशूले जुन प्रकारको ज्ञान हामीलाई दिनुभएको छ त्यो ज्ञान अनुसार हामी चल्नु पर्दछ। अर्थात् परमेश्वरले दिनुभएको जुन पवित्र वचन छ त्यो वचन अनुसार हामी जिउनु पर्छ भनेर हामी जो परमेश्वरको वचनमा फोकस गरेर जिउँछ त्यो साँच्चै नै स्वस्थ मण्डली हो भनेर हामी बुझ्न सक्दछौँ। मण्डलीले कसरी परमेश्वरको विधि ज्ञानलाई प्रदर्शन गर्छ? केवल एक सर्वज्ञ परमेश्वरले उहाँबाट र एक अर्काबाट टाढा भएका पापीहरूलाई बचाएर उहाँको प्रेम र उहाँको न्यायलाई मेलमिलाप गर्ने तरिका बनाउन सक्नुहुन्छ। र केवल एक सर्वज्ञ ईश्वरले ढुङ्गाको हृदयलाई मासीको हृदयमा परिणत गर्ने तरिका बनाउन सक्नुहुन्छ, जसले उहाँलाई प्रेम गर्छ र प्रशंसा गर्छ। सारा ब्रह्माण्डमा रहेका ब्राह्मणीय शक्तिहरूले हेरेर अचम्म रहोस्। प्रियजनहरू हेर्नुहोस् है, यहाँ कस्तो इम्पोर्टेन्ट कुरा भनेको छ। मण्डलीले उसो भए परमेश्वरको विविध ज्ञानलाई प्रदर्शन गर्न सक्छ त? परमेश्वरको विविध अथवा परमेश्वरको वचन अनुसारको ज्ञानलाई मण्डलीले प्रदर्शन गर्नलाई बोलाइएको छ। प्रियजनहरू, के बोलाइएको छ? मण्डलीले के गर्नुपर्ने छ अरे? परमेश्वरको वचन कस्तो हो के हो भन्ने कुरा उनीहरूको जीवनबाट मानिसहरूले देखिनुपर्छ। यो चाहिँ के हो त भन्दा परमेश्वरले के गर्न सक्नुहुन्छ त भन्दा परमेश्वर सर्वव्यापी मात्र होइन, परमेश्वर के हुन्छ सार्वभौम हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। त्यसै सर्वशक्तिमान परमेश्वरले के गर्न चाहनुहुन्छ? ढुङ्गालाई पनि बोल्ने बनाइदिन सक्न चाहनुहुन्छ, बनाइदिन सक्नुहुन्छ। माटोबाट मान्छे त बनाउनु भयो भने ढुङ्गा बोल्न सक्दैन?
सक्छ नि। भनेको मतलब त के हो त? उसो भए ढुङ्गालाई बोल्न बना त येशूको नाममा भन्ला कसैले, त्यो भन्न खोजेको होइन। त्यो भन्न खोजेको के भने कठोर भन्दा कठोर व्यक्तिलाई परमेश्वरले चुन्न सक्नुहुन्छ, प्रभु भन्न लगाउन सक्नुहुन्छ। मेरै चाहिँ उदाहरण हेर्नुहोस् न, येशूको त म नामै लिन मान्दिनँ थिएँ, येशूको त म कति सुसमाचार सुनाउँदा पनि मैले चाहिँ के भनेदेखि म एकदम कठोर थिएँ, म एकदम एन्टी थिएँ, म एकदम विरोधी थिएँ। तर अब हेर्नुहोस् त, एक दिनको कुरा हो, परमेश्वरले कसरी मलाई सर्लक्कै ढुङ्गालाई बोल्ने बनाइदिनु भयो त, सर्लक्कै ढुङ्गालाई बोल्ने बनाइदिनु। त्यसको उदाहरण त तपाईँको अगाडि म नै छु नि। यसको कथा भन्ने हो भने त तपाईँ छक्कै पर्नुहुन्छ। अलिअलि कथा त अस्ति टेस्टिमनी भन्दा भनेको थिएँ, युट्युबमा छ, अहिले भर्खरै कति एक हप्ता अगाडिको कुरा हो, हेर्नु होला। तर चाहिँ के छ भनेदेखि एकदमै के छ भनेदेखि परमेश्वरले कठोर कठोर मानिस चाहिँ म के कठोर हो र? म केही कठोर होइन। पावल सावल कति कठोर, बिहानको मात्रै, बिहान र हिजोको मात्रै हामी वचन हेऱ्यौँ भने पनि पावलको कठोरतालाई हेर्दाखेरि हामी छक्कै पर्छौँ। त्यहाँ चाहिँ के भनेदेखि नो मर्सी भन्ने शब्द चलाइएको छ। त्यहाँ चाहिँ के भने कुनै पनि अनुग्रह दया बिना नै मार्ने। अनि उसले न महिला भन्यो, न दुई जीवको भन्यो, न बच्चा भन्यो, न वृद्ध भन्यो, न ठुलो मान्छे, कोही कोही केही भनेन, सबलाई येशू जसलाई जसले विश्वास गर्छ उनीहरूलाई निर्दयी प्रकारले मार्दै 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 हिँडेर एकदम त्यो मारेकोमा के त भन्दाखेरि उसले त्यो रक्ताम्य रगत पक्ष यानि कि रक्तपात यानि कि रगतको होली खेलेकोमा ऊ कति खुसी हुँदै आनन्दित हुँदै ऊ चाहिँ के भनेदेखि त्यो गर्नलाई अधिकार लिएर अनि त्यसरी हिँडेको मान्छे कति कठोर होला, कति कठोर होला हेर्नुहोस् त। तर त्यही कामको लागि जाँदा जाँदै बाटोमा ठ्याक्कै परमेश्वरले के गरिदिनु भयो, त्यो त ढुङ्गा भन्दा पनि ढुङ्गा, दर्शनै ढुङ्गा भइसकेको मान्छे थियो, परमेश्वरले दर्शनै ढुङ्गालाई ठ्याक्कै बोलाइदिनु भयो, ठ्याक्कै बोलाइदिनु भयो। एकै तालको बोलावटमा ऊ आइहाल्यो प्रियजनहरू। त्यस्तै त्यस कारणले गर्दा परमेश्वरले आज मण्डलीमा बोलाइएका मानिसहरू, कति मानिसहरू परमेश्वरले बोलाइएका मानिस होइनन्, तर कति मानिसहरू शैतानको एउटा के भनेदेखि एजेन्टको रूपमा काम गर्नलाई गोप्य रूपमा आएका हुन्छन्। तर उनीहरूले के गर्छन्, तपाईँलाई त्यहाँ भाँजिहाल्छन्, विश्वास गर्दैनन्, के के दुनियाँभरको नाटक निकाल्छन्, दुनियाँभरको वाद विवाद गर्छन्, दुनियाँ के के गर्छन् गर्छन्, अनि यो सबै कुराले तपाईँलाई छक्क पर्छ। तर परमेश्वरले बोलाएको मानिसहरू जो छ त्यो उसको मासुको हृदय भएको हुन्छ। तिनीहरूको पहिला ढुङ्गाको हृदय थियो, तर अब मासुको हृदय भएको मान्छे हुन्छ। मासुको हृदय भनेको के हो? एकदम नम्र हुन्छ भनेको के, नम्रता हुन्छ र ऊ पवित्रतामा बढ्दै जान्छ। अनि आज्ञाकारी, मासुको हृदय भनेको के हो? आज्ञाकारी भनेको होइन, आज्ञाकारी हुन्छ, नम्र हुन्छ, अनि पवित्रतामा बढ्दै जान्छ, विश्वासयोग्य हुन्छ भनेको टेर्छ, भनेको टेरेपछि विश्वासयोग्य भएन। अनि त्यसपछि त्यस्तो किसिमको चाहिँ मासुको हृदय भएको मानिसहरू जुन जुन मण्डलीमा छन् नि त्यो मण्डली स्वस्थ हुन्छ प्रियजनहरू। मासुको हृदय, त्यसकारण तपाईँले हेर्नुहोस् कि मण्डलीमा मासुको हृदय भएका मानिसहरू छन् कि दर्शनै ढुङ्गाको हृदय भएका मानिसहरू छन्। तर दर्शनै ढुङ्गाको हृदय भएका मानिसहरू छन् भने पनि परमेश्वरमा प्रार्थना गर्दा पावललाई जस्तो परमेश्वरले तिनीहरूलाई पनि ओए भनेर बोलाउनुहुन्छ। उनीहरूले सुन्छन्, सुने भनेदेखि सुनिहाल्छन्, सुनेनन् भने भाग्छन्, टाढा टाढा भागे नि भइगयो। अनि उनीहरू नर्ककै लागि दाउरा रहेछन् बिहान भनेको जस्तो। किनभने इजरायलीहरूले सामरीहरूलाई के भन्थे? नर्कको दाउरा भन्थे होइन? बिहान सुनै सुनेन? इजरायलीहरूले के भन्थे त? सामरीहरूलाई के भन्थे? नर्कका दाउरा हुन् हौ, यिनीहरू मान्छे होइनन् भन्थे यहुदीहरूले के सामरीहरूलाई। तर परमेश्वरले कहाँ तिनीहरू दाउरा हुन् र, तिनीहरू त मेरा छोराछोरी हुन् भनेर प्रभु येशू त सामरीमा जानु भएन। अनि त्यसपछि सामरीमा जानै नहुने फिलिप गएर प्रचार गरेर अहिले कति त बिहानको वचनबाट फेरि भोलि पनि आउँछ। अनि ल त्यो किसिमको चाहिँ के भनेदेखि परमेश्वरले चाहिँ त्यसरी मानिसलाई बोलाउनुहुन्छ। त्यस्तो किसिमको जुन प्रकारको मानिसहरू हुन्छ, अर्थात् जुन प्रकारको चर्च अथवा मण्डलीमा हृदयको के भन्छ मासुको हृदय भएका मानिसहरूको जमघट नै मण्डली हो प्रियजनहरू हो। दर्शनै ढुङ्गाको होइन, तर दर्शनै ढुङ्गालाई पनि पगालेर परिणत गर्न सक्ने चाहिँ परमेश्वर हुनुहुन्छ, तपाईँ हामी सक्दैनौँ फेरि पनि। त्यस कारणले के हुनु पर्यो त भन्दा मण्डलीबाट परमेश्वरले के चाहनुहुन्छ त भन्दा विश्वासयोग्यता, पवित्रता अनि आज्ञाकारिता, यानि कि मासुको हृदय भएको मान्छे त्यहाँ भएको चाहनुहुन्छ प्रियजनहरू। यसको मतलब मासुको हृदय भएको मान्छे आऊ भनेको होइन, दर्शनै ढुङ्गा भएको आऊ, तर चाहिँ के त भन्दा बिस्तारी अब स्वस्थ हुँदै मास दर्शनै ढुङ्गा परिवर्तन हुँदै केले गर्छ त? त्यो शक्ति केमा छ? पहिला पहिला के भन्थ्यो भने अहिले पनि छ। मेरो अस्ति नै अलिकति डाक्टर उता के भयो अस्पतालमा जाँदाखेरि चाहिँ अलिकति किडनीको तलपट्टिको भागमा अलिकति चाहिँ सानो एउटा पत्थरी रहेछ हौ, स्टोन भनेर भनेको थियो। अनि स्टोन रहेछ अनि औषधि खानुपर्छ भने औषधि दुखिया त छैन, औषधि खानुपर्छ, के औषधि पनि दिएको थियो। अनि त्यसपछि आएर अलिक पर हामी औरा एउटा के भनेदेखि किराना पसलमा सामान किन्नु थियो, त्यहाँ सोध्ने पत्थरी छ हौ भन्ने कुरा हुँदाखेरि चाहिँ आ पत्थरीलाई त गहतको झोल खानुपर्छ भन्थ्यो कि, गहतको झोल खानुपर्छ भनेपछि त्यो पत्थरीलाई गहतको झोल खानुपर्छ अरे क्या, तपाईँलाई औषधि भन्नु गर्छ अरे त्यसले काम। अहिले हामी चाहिँ सब्जीहरूमा मोरिङ्गा खान्छौँ नि, मोरिङ्गाको हामी त्यहाँबाट चाहिँ के समीरसँग मागेर, समीर भाइसँग मागेर ल्याएर खान्छौँ, यहाँ पनि रोपेको छ। अनि त्यसले पनि त्यो काम गर्छ भनेर हामी चाहिँ के गर्छौँ, मिठो पनि हुन्छ औषधि पनि हुन्छ धेरैको लागि भनेर मोरिङ्गाको हामी चाहिँ के भन्छ पातहरू पनि हामी चाहिँ के रसमा हालेर सुपमा हालेर हामी खाइराखेका छौँ। अनि यसले धेरै कुरामा राम्रो गर्दैछ। त्यस्तै प्रियजनहरू हो, त्यस्तै गरिकन अब त्यो मासुको के भन्छ भनेदेखि दर्शने ढुङ्गाको हृदयलाई मासुको हृदय बनाउने चाहिँ के छ त? न त मोरिङ्गा खाएर हुन्छ, न त चाहिँ के भन्दै इस्कुस खाएर हुन्छ, त्यो मलाई साह्रै मनपर्ने, न चाहिँ त के भन्छ भनेदेखि के अरे त्यो तिते करेला खाएर हुन्छ, केही खाएर पनि हुँदैन। खानुपर्छ त कुनै एउटा चिज यस्तो खतरा छ, यस्तो खतरा औषधि छ, त्यो खानुपर्छ, निरन्तर खानुपर्छ, मात्रा मिलाएर खानुपर्छ, निरन्तर खानुपर्छ। त्यो खाने चिज भनेको परमेश्वरको वचन हो प्रियजनहरू। कहिले खायो कहिले खाएन, हुँदैन, काम गर्दैन। तपाईँलाई टिभी लागेको छ, एक छाक खायो, तिन छाक खाएन, फेरि चार छाकमा खायो, टिभी निको हुन्छ? हुँदैन। तपाईँको टिभी भनेको भित्रको रोग हो, फोक्सोको रोग हो, कलेजोको रोग हो, कलेजोको टिभी पनि हुन्छ, निको हुन्छ? हुँदैन। त्यो त निरन्तर खानु पर्यो, निरन्तर एक वर्षसम्म खानुपर्छ, निरन्तर नटुटिकन खानुपर्छ, अनि मात्रै तपाईँलाई त्यसले स्वस्थ बनाउँछ। त्यस्तै परमेश्वरको वचन पनि निरन्तर एक वर्ष 365 दिन खानुहोस् त, खाएर पचाउनुहोस् त। पचाउनु भनेको त्यस अनुसार गर्नु, पचाउनु भनेको त्यो अनुसार गर्नु, एक वर्ष मात्रै, त्यसपछि आएर तपाईँ कस्तो हुनुहुन्छ तपाईँलाई थाहा हुन्छ। त्यसकारण प्रियजनहरू, त्यस्तो दर्शने ढुङ्गाको हृदय भएको हृदयलाई पनि परमेश्वरको वचनले मासुको हृदयमा परिणत गर्छ र जसले गर्दा परमेश्वरमा जानको लागि एकदमै योग्यको हुन्छ, क्वालिफाइड हुन्छ। हो, त्यस्तो मानिसहरूको झुन्डलाई चाहिँ मण्डली भनेको परमेश्वरको इच्छा त्यही नै छ। अन्त्यको पोइन्टमा हामी जानेछौँ। अन्त्यको पोइन्ट छ महिमा। भन्नुको मतलब के हो त यसमा? जब हामी उहाँलाई पूर्ण रूपमा महिमामा देख्छौँ तब हामी उहाँलाई पूर्ण रूपमा प्रतिबिम्बित गर्छौँ। प्रियजनहरू हेर्नुहोस् है, यो भनेको के हो? महिमामा देख्नु भनेको के हो त भन्दाखेरि तपाईँले आँखा चिम्लिँदाखेरि परमेश्वरको छवि देख्नुभयो कि देख्नु भएन? परमेश्वरको छवि देख्नुभयो कि देख्नु भएन? मैले प्रार्थना गर्दा परमेश्वरको यति ठुलो छवि मेरो छेउमा आएर मेरो यहाँ काँधमा ठ्याक्क हात राखेको, एकचोटि होइन दुईचोटि, अर्कोचोटि हातमा राखेको। पटक पटक म प्रार्थना गर्दाखेरि परमेश्वरको छवि देख्छु। देख्ने मात्रै होइन, त्यो कल्पना होइन मेरो, आएर छोकै हुन्छ, आएर टच गरेकै हुन्छ प्रियजनहरू। त्यो महिमा भनेको के हो? परमेश्वरको चमक, ग्लोरी, एकदम ग्लोरीमा। किनभने हामी जति तपाईँले अब अस्ति नै मैले भनेको थिएँ नि, हामी चाहिँ के भनेदेखि स्तुति प्रशंसा आराधनाको कुरामा भनेको थिएँ, यो महिमाको कुरो मैले धेरै भनिसकेको छु। तपाईँले जति धेरै प्रशंसा गर्नुहुन्छ, प्रशंसा गर्दा चाहिँ कसरी गर्छौँ हामी? कुन गीत गाउँ हो, कुन गीत गाउँ हो भनेर यता र उता छलफल गर्दै गाउनुहुन्छ, अनि परमेश्वरमा फेरि गाउनुहुन्छ, फेरि आँखा हेर्नुहुन्छ, फेरि गाउनुहुन्छ, फेरि आँखा भजनतिर हेर्नुहुन्छ, फेरि गाउनुहुन्छ, अनि परमेश्वरलाई महिमा दिनुहुन्छ। प्रभु तपाईँ यस्तो राम्रो, उस्तो राम्रो, हालेलुया भन्दै तपाईँ महिमा दिनुहुन्छ। अनि महिमा दिँदा दिँदै तपाईँको हातमा त्यो भजनको किताब छ भने महिमा दिँदा दिँदै तपाईँ अब त्यस्तो तपाईँ डुब्दै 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 जानुहुन्छ। त्यो चाहिँ महिमा अहिले चाहिँ 2-3 घन्टासम्म चाहिँ भयो भने चाहिँ त्यो हुनसक्छ सायद। अनि तब महिमामा तपाईँ डुब्दै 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 जानुहुन्छ र त्यो किताब हेर्न छोड्नुहुन्छ। अनि त्यसपछि आएर तपाईँलाई के गीत आउँछ त्यति मात्रै भन्नुहुन्छ। के गीत आउँछ तपाईँलाई? हालेलुया, हालेलुया, हालेलुया त आउँछ नि त्यो गीत, हालेलुया हालेलुया होसन्ना, हालेलुया होसन्ना त आउँछ नि। हो त्यही मात्रै जे आयो त्यसैमा मात्रै रमिरहनुहुन्छ, झुमिरहनुहुन्छ, डुबिरहनुहुन्छ। दायाँ र बायाँ कसले के गर्छ त त्यो पनि तपाईँलाई थाहा छैन, आँखा चिम्लिराखेको हुनुहुन्छ। त्यसलाई चाहिँ के भन्छ, महिमा के भन्छ, प्रशंसाको स्टेजबाट वर्सिपको स्टेजमा गयो। अब त्यो उसले आफूले आफूलाई बिर्सिन थाल्यो। अब परमेश्वरमा अब उसको सारा दिमागहरू परमेश्वर मात्रै एकीकृत भयो। अब उसले दायाँ बायाँको कुरा केही मतलब छैन, हालेलुया मात्रै भनिरहेछ, हालेलुया मात्रै भनिरहेछ। भन्दा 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 तपाईँ आधा घन्टा एक घन्टा कति त्यसैमा डुब्नु भयो भने तपाईँको आत्मा के गर्छ, तपाईँको आत्माले परमेश्वरको महिमा देख्न थाल्छ। अनि त्यो बेलामा तपाईँ गीत पनि गाउनुहुन्न, चुपो लाएर हन्नाले प्रार्थना गरेको जस्तो चुप्पो लाएर ओठ मात्रै लपर पपर पपर पार्नुहुन्छ, के पार्नुहुन्छ तपाईँलाई पनि थाहा हुन्न, अन्य भाषा बोल्नुहुन्छ कि के गर्नुहुन्छ। त्यो चाहिँ के भनेदेखि यसरी जति धेरै हामी प्रशंसा गऱ्यौँ त्यति धेरै हामी त्यति छिटो हामी आराधनाको हामी स्टेपमा पुग्छौँ। जति धेरै हामी आराधना गऱ्यौँ अनि ग्लोरी महिमाको स्टेपमा पुग्छौँ, आफैले आफैलाई बिर्सिन्छौँ, परमेश्वरको महिमामा हामी पुग्छौँ अनि ती थोकहरू देख्छौँ। हामी केही कुराहरू अरू देख्दैनौँ, माथि हाम्रो आत्मा पुगेको हुन्छ त अनि परमेश्वरलाई मात्रै देख्छौँ। तल हेर्दाखेरि तल मानिसहरू देख्छौँ, सपना जस्तो देख्छौँ, आफैले आफैलाई उभिरहेको पनि देख्न सक्छ। यो यही फर्मुला होइन प्रियजनहरू, तर के के हुन्छ के के हुन्छ थाहा छैन। जति धेरै तपाईँ आराधना गर्नुहोस् त्यति तपाईँ परमेश्वरको नजिकमा पुग्नुहुन्छ, त्यति तपाईँ त्यस्तो हुनुहुन्छ। त्यसकारण हामीले त्यो परमेश्वरको प्रतिबिम्ब देख्ने हाम्रो कोसिस आराधनाबाट हुनुपर्छ। त्यसैले गर्दाखेरि त्यस्तो व्यक्ति जो मेरो नजिक आइरहेछ, संसारमा भएको यसको विचार, यसको आत्मा, यसको प्राण, यसको योजना सबै त्यागेर सबै छोडेर मलाई मात्रै एकोहोरो खोजिरहेको छ, परमेश्वरले अनि तपाईँलाई के गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई आदर गर्नुहुन्छ, दर्शन दिनुहुन्छ, तपाईँ परमेश्वरलाई देख्नुहुन्छ। यो आत्माको कुरा हो। मानिसले, क्रिस्चियनले पनि यो कुरा बुझ्दैन प्रियजनहरू हो। यो कुरा चाहिँ मैले अहिले के भने कथा, दन्ते कथा भनेको जस्तो लाग्छ धेरै क्रिस्चियनहरूलाई, तर तपाईँले कति आराधकहरू तपाईँ हुनुहुन्छ, गरेर हेर्नुहोस्, गरेर हेर्नुहोस्। दुई चारजना मानिसहरू मिलेर एकदमै मन मिल्ने, एकदमै चाहिँ के भनेदेखि घन्टौँ दिनभरि नै ल आराधना गरेर हेर्नुहोस्, कोही कोहीसँग नबोलिकन। जस्तो हामी यहाँ 11 बजे कोही कोहीसँग बोल्दैनौँ, प्रार्थना मात्रै गरिरहन्छौँ। अनि त्यसले पनि कस्तो हुन्छ भनेदेखि त्यति साह्रो त होइन, परमेश्वरको नजिकै पुगेको जस्तो भान चाहिँ हुँदछ प्रियजनहरू। त्यही महिमाको कुरा गरे, त्यस्तै महिमा दिने व्यक्ति होस् भनेर परमेश्वरले चाहनुहुन्छ। तर हामी जान्दछौँ कि जब उहाँ देखा पर्नुहुन्छ हामी उहाँ जस्तै हुन्छौँ, किनकि हामी उहाँलाई उहाँ जस्तै देख्नेछौँ प्रियजनहरू। यूहन्नाको 1 यूहन्नाको 3:2 त्यही भन्दछ, उहाँ जस्तै पवित्र, उहाँ जस्तै माया गर्ने, उहाँ जस्तै एकजुट। यो पदले हामी देवता हुनेछौँ भनेर प्रतिज्ञा गरेको होइन। यो त आशाजनक छ कि हाम्रो आत्माहरू उहाँको चरित्र र महिमाको साथ उज्यालो रूपमा चम्किनेछन्। अनि जस्तै सूर्यतिर हेरेका सिद्ध ऐनाहरू जस्तै, सूर्यतिर हेरेका सिद्ध ऐनाहरू कस्तो हुन्छ, टलललल टल्किँदैन हो, त्यस्तै किसिमको हामी पनि टल्किन्छौँ यदि परमेश्वरतिर हामी हेऱ्यौँ भने प्रियजनहरू हो। तपाईँहरू जति आराधना गर्नुहुन्छ, हामीले यहाँ गरेको आराधना त केही होइन, साँच्चै आराधना गर्ने हो भने त एक दिनै चाहिन्छ होला सायद, त्यो एक दिनै चाहिन्छ सुरु सुरुमा। अनि तपाईँ त्यो बानी पर्दै पर्दै गएपछि सायद अलिक कम्तीमा पनि परमेश्वरको हामी के भन्छ महिमासँग पुग्न सक्छौँ। सधैँ नहुन सक्छ, तर भएको चाहिँ तपाईँको के हुन्छ, ऐतिहासिक हुन्छ, आशिषमय हुन्छ, अचम्मको हुन्छ। त्यसैको लागि हामी के गर्दछौँ, त्यसैको लागि हामी अगाडि बढ्नुपर्छ। त्यस्तै अभ्यास गर्ने मानिसहरू भएको जमघट चाहिँ के हो त, स्वस्थ मण्डली हो प्रियजनहरू। के तपाईँ कथालाई पछ्याउनुहुन्छ? यहाँ रिक्याप छ भनेपछि यहाँ चाहिँ के भन्दा पहिलाको कुराहरू भनिएको छ। फेरि पनि परमेश्वरले संसार र मानिसहरूलाई उहाँ को हुनुहुन्छ भनेर महिमा देखाउन सृष्टि गर्नुभयो। आदम र हव्वा जसले परमेश्वरको चरित्रलाई चित्रण गर्नु पर्दथ्यो, गरेनन्, इजरायलका मानिसहरूले पनि गरेनन्। यसैले परमेश्वरले आफ्नो पुत्रलाई आफ्नो पवित्र र मायालु चरित्र चित्रण गर्न यस संसारमा पापहरू विरुद्ध परमेश्वर क्रोध हटाउन पठाउनु भयो। प्रियजनहरू हेर्नुहोस् है, यहाँनिर मानिसको खातिर परमेश्वरले कति धेरै त्याग गर्नुभएको छ। मानिसको खातिर, सिर्फ मानिसको खातिर, सिर्फ तपाईँ र मेरो खातिर। तर हामीहरू पवित्र नभए पनि परमेश्वरलाई केही बिग्रिनेवाला छैन, परमेश्वर गरिब हुनेवाला छैन। परमेश्वरको आराधना गर्नेहरू स्वर्गदूतहरू त्यहीँ करोडौँ छन्, खाँचो छैन, हामीहरूको आवश्यकै छैन। तर पनि परमेश्वरले हामीलाई उहाँको भित्री प्रेमको कारणले, अनुग्रहको कारणले जे हामीले मागेको थिएनौँ त्यो कुरा, हामीलाई चाहिने कुरा उहाँले दिनुभएको छ। त्यो भनेको स्वर्गको बास, त्यो भनेको पवित्रताको बास, त्यो भनेको उहाँसँग बस्नुपर्ने कुरा। त्यसैमा हामीलाई क्वालिफाइड गर्नको लागि परमेश्वरले प्रभु येशू पठाउनु भएको कुराहरू हामी पाउँदछौँ, ताकि हामी महिमामा उहाँसँगै हुन सकौँ। प्रियजनहरू, ख्रीष्टमा परमेश्वरलाई देखाउन आउनुभयो। ख्रीष्टमा परमेश्वर परमेश्वरलाई स्वयं आफैलाई देखाउन आउनुभयो र ख्रीष्टमा परमेश्वर बचाउन आउनुभयो। अब मण्डली जसलाई ख्रीष्टको पवित्र र पवित्र आत्माको शक्ति प्रदान गरिएको छ, सारा ब्रह्माण्डमा परमेश्वरको चरित्र र महिमा देखाउनलाई बोलाइएको छ। वचन र कार्यमा उहाँको महान बुद्धि र मुक्तिको कामको गवाही दिन बोलाइएको छ। साथै मण्डलीमा साथी रहेछ। साथी मण्डलीमा के खोज्दै हुनुहुन्छ? राम्रो सङ्गीत, चलिरहेको वातावरण, सेवकाईको एक परम्परागत आदेश, अथवा कतिजनाले भन्छ नि राम्रो केटी खोज्न नै आएको हुन्छ नै मण्डलीमा, अनि यहाँ चाहिँ धेरै राम्रो केटीहरू रहेछ, ल पार्नुपर्छ है भनेर पनि आउँछन् कतिजना। के खोज्दै हुनुहुन्छ मण्डलीमा? किन आएको तपाईँ मण्डलीमा? के खोज्न आएको भनेर यहाँ सोधिरहेछ। के परम्परा आदेश? कसरी माफी पाएका विद्रोहीहरूको समूह जसलाई परमेश्वरले आफ्नो महिमामा देखाउन प्रयोग गर्न चाहनुहुन्छ, सबै स्वर्गीय मेटजान अनि अघि, किनभने तिनीहरूले उहाँको बारेमा सत्य बोल्छन्। बढ्दो रूपमा उहाँ जस्ता देखिन्छ, पवित्र मायालु र एकता। के खोज्न आउनुभएको छ तपाईँ भनेर परमेश्वरले यहाँ चाहिँ के भन्छ, लेखकले यहाँनिर सोधेको छ। ख्रीष्टमा परमेश्वर जस्तै, ख्रीष्टमा हामी के त परमेश्वरले हामीलाई परमेश्वरलाई देखाउनको लागि पठाउनु भयो। जसले ख्रीष्टलाई देख्छ प्रियजनहरू, उसले पितालाई देख्छ। जसले वचनलाई राम्रोसँग देख्छ उसले स्वर्गलाई राम्रोसँग देखेको हुन्छ। तपाईँ हेर्नुहोस् त, तपाईँ पढ्नुहोस् त, उत्पत्तिको पुस्तक राम्रोसँग वचन दिएको छ, 154वटा एपिसोड छ, तपाईँले राम्रोसँग हेर्नुहोस्। प्रकाशको पुस्तकमा 114वटा वचन व्याख्यात्मक शैलीमा दिएको छ, तपाईँले हेर्नुहोस्। तपाईँले ती दुईटा पढ्दै गर्दाखेरि तपाईँको हृदयले स्वर्गमा स्वर्ग यस्तो रहेछ भनेर देख्नुहुनेछ। अनि कतिपय मानिसले तपाईँलाई सोध्छ नि, स्वर्ग को गएको छ र? होइन, गएको छ, हाम्रो दाजु गएको छ। को दाजु? युहन्ना भन्ने मान्छे गएर आएको छ त, भेटेर आएको छ त, देखेर आएको छ त। नभए त्यहाँ यहाँ हेर्नुहोस् त, त्यो उसले भनेको कुराहरू सबै परमेश्वरले हो भनेर लेखे भनेको छ त, त्यसकारण गएको छ त, हाम्रो मान्छे गएर आइसकेको छ। त्यसकारणले तपाईँ चाहिँ यदि त्यस्तो स्वर्ग छ भने यहाँ साथीलाई सोधेको छ, हे साथी, अब महिमाको बारे प्रसङ्गमा कुरा गर्दा तपाईँ चाहिँ मण्डलीमा के गर्न आउँदै हुनुहुन्छ? तपाईँ चाहिँ मण्डलीमा कसलाई भेट्न आउँदै हुनुहुन्छ? के खोज्न आउँदै हुनुहुन्छ? के हेर्न आउँदै हुनुहुन्छ? के खान आउँदै हुनुहुन्छ? के आशा गरेर आउँदै हुनुहुन्छ? यसको मतलब परमेश्वरलाई महिमा गरेर आउनुपर्छ भनेको के? परमेश्वरलाई महिमा गर्नको लागि एउटै हृदय लिएर, एउटै विचार लिएर म आउनुपर्छ भनेर हामी सबैले मण्डलीमा जानुपर्छ। त्यसैले हामीहरूले यदि परमेश्वरको महिमा गर्नको लागि उद्देश्य लिएर हामी एक ठाउँमा जमघट भयौँ भने त्यही नै साँचोको मण्डली हुन्छ प्रियजनहरू। त्यसकारण परमेश्वरले यो छवटा कुराबाट, सृष्टिबाट, पतनबाट, इजरायलबाट, ख्रिस्टबाट, चर्चबाट, महिमाबाट के गर्न चाहनुहुन्छ त भन्दा हामी प्रभु येशूको नमुना जस्तै हुन सकोस् भन्ने परमेश्वरले चाहनुहुन्छ। यदि हामीले त्यो हुन सक्यौँ भने हामीलाई परमेश्वरले के भन्नुहुन्छ त भन्दाखेरि स्वस्थ मण्डली, यो चाहिँ अब मेरो दुलही हुनको लागि योग्यको मण्डली, यसमा कुनै रोग कुनै समस्या छैन भन्ने, यसलाई हाच्छिउँ पनि आएको छैन भनेर परमेश्वरले त्यस्तो मण्डलीलाई चाहिँ के गर्नुहुन्छ? परमेश्वरले आफैले लिन आउनुहुन्छ, लिएर जानुहुन्छ प्रियजनहरू। हो, त्यस्तो मण्डलीको सदस्य हुनुपर्छ, न कि हामी जमघट जहाँसुकै जेसुकै पनि हामी जस्तोसुकै मान्छेसँग जमघट भएर हामी उहाँ बस्ने मान्छे हामी हुनु हुँदैन प्रियजनहरू।
कारणले गर्दा आजको वचनले यही कुरा भन्दछ कि परमेश्वरले के चाहनुहुन्छ त यी छवटा कुराबाट भने परमेश्वरकै छविमा भएको चाहनुहुन्छ। त्यस्तै गरी आजको पाठले के चाहन्छ भन्छ त भन्दाखेरि आजको पाठले भन्छ यो हाम्रो मण्डली चाहिँ के हुनुपर्छ, स्वस्थ हुनुपर्छ भनेर भनिराखेको अवस्था छ। हुन्छ, आजको यो पाठ जुन तेस्रो कि चौथो यो तेस्रो सेक्सन हामीले यो म्यारिज भन्न आएछ, यो चाहिँ के भने चर्च हेल्थको तेस्रो सेक्सन हामीले सिद्ध्याएका छौँ। अब तपाईँलाई यहाँ तल प्रश्नावली छ, प्रश्नावली जम्मा 5वटा मात्रै छ। तपाईँले यो प्रश्नावली चाहिँ के गर्नुपर्नेछ, 22 सेप्टेम्बरसम्ममा तपाईँले बुझाउनु पर्नेछ। म तपाईँलाई त्यो म्यासेज पठाइदिन्छु, यो पनि तपाईँलाई अहिले म पठाइदिन्छु। 22 सेप्टेम्बर तपाईँले लेखिराख्नु होला। 22 सेप्टेम्बरसम्म तपाईँले यो 5वटा प्रश्नको उत्तर लेखेर कृपया गरिकन पठाइदिनु हुन हामी अनुरोध गर्दछौँ। हुन्छ, यहाँसम्म हामी यति राख्दछौँ। हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। सबैलाई जय मसीह। God bless you.
Jay Masih.